Degree of operating leverage indicates कि कति प्रतिशत चाहिँ तपाईँको केमा चेन्ज हुँदा भनेर भन्दा सेल्समा चेन्ज हुँदा कति प्रतिशत इबिआइटीमा चेन्ज आउँछ भन्ने कुरो हामीले के गर्यौँ भन्दाखेरि लास्ट लेक्चरमा हेऱ्यौँ हो। यहाँ हामीले 1.33 टाइम्स आउनु भन्नुको मतलब के बुझ्यौँ त भन्दाखेरि if there is 1% change in sales then there is 1.33% change in EBIT भन्ने कुरोहरू भयो। त्यसरी नै 5% सेल्समा चेन्ज आयो भने त्यहाँ कतिको चेन्ज आउनु पऱ्यो भनेर भन्दा 5 into 1.33 times केमा चेन्ज आउनु पऱ्यो भनेर भन्दाखेरि that must be a change in EBIT भन्ने कुरोहरू भयो। अब further let us move forward to the next portion, that is तपाईँ के भनेर भन्दाखेरि हाम्रो फाइनेन्सियल लिभरेज क्यालकुलेट गर्नु पर्यो। हेर्नुहोस् फर्मुलामा, अब मैले जब फाइनेन्सियल लिभरेज क्यालकुलेट गर्नु भनेर भनेको छु त्यतिखेर तपाईँको चाहिँ फाइनेन्सियल लिभरेजले के हेर्छ भन्दाखेरि कुनै पनि एन्टिटीमा फाइनेन्सियल फिक्स कस्ट कति छ भनेर हेर्नु पर्यो। फाइनेन्सियल फिक्स कस्ट कति छ भनेर हेर्नको लागि भन्नुहोस् फर्मुला मैले जुन इन्सर्कल गरेँ तरिका त त्यही हो, माथि बाई तल भने भन्नु मतलब EBIT is divide by EBT is the formula of के भन्नु पर्यो भन्दाखेरि degree of financial leverage DFL भन्नु पर्यो है। आउनुहोस् 2 number, degree of financial leverage DFL यो कतिको बराबर हुन्छ त भन्दाखेरि अघि मैले भनिहालेँ फाइनेन्सियल फिक्स कस्ट कता छ भन्ने कुरो त्यो सिबिपी चार्टमा हेऱ्यौँ। त्यो हेर्दाखेरि हामीले के पायौँ भन्दा EBIT whole is divided by के भन्नु पर्यो EBT। Can I say this as this is the first formula, first one. यसलाई नै मैले तपाईँ के गर्ने भन्दा पर्सेन्ट चेन्जमा चाहिँ एक्सप्रेस गरेँ भने रेसिप्रोकल गर्नुहोस् भनेर भनेको थिएँ मैले। पर्सेन्टेज चेन्ज इन के भन्नु पर्यो EBT whole is divided by percentage change in EBIT. कति प्रतिशत इबिआइटीमा चेन्ज आउँदाखेरि for given level of change in EBIT कति प्रतिशत इबिटीमा चेन्ज आउँछ भन्ने कुरो हामीले हेर्ने भयो। This is second formula, formula number 2। अब if I analyze formula number 1 over here, formula number 1 लाई एनालाइज गर्दाखेरि can I say this as EBIT whole is divided by EBT भने त के रहेछ अर्निङ बिफोर ट्याक्स भनेको त्यो चार्टमा हेर्दाखेरि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा मैले फाइनेन्सियल फिक्स कस्ट अथवा इन्ट्रेस्ट खर्चहरू घटाइदिएँ भने, इन्ट्रेस्ट कस्ट घटाइदिएँ भने यही नै त हो तपाईँको के भनेर भन्दाखेरि इबिटी। अब भन्नुहोस् त यहाँ यसले के जनाउने भयो भनेर भन्दा what is the determining factor अथवा के फ्याक्टरले गर्दाखेरि degree of financial leverage change हुन्छ त भन्नुहोस् त भन्दाखेरि बिङ इबिआइटी कन्सट्यान्ट, न्युमरेटर र डिनोमिनेटरमा दुवैमा इबिआइटी छ भनेर भन्यो भने यो डिएफएलमा चेन्ज ल्याउने तत्त्व भने के हो? इन्ट्रेस्ट मात्र हो। यदि इन्ट्रेस्ट बढ्यो भने के हुन्छ ल भन्नुहोस्? ओभरअल रूपमा if interest increases, interest increase हुने भन्यो भने ओभरअल डिनोमिनेटर के भयो? डिक्रिज भयो। डिनोमिनेटर डिक्रिज हुने बित्तिकै सानो चिजले केही चिजलाई डिभाइड गर्यो भने के हुने भयो भन्दाखेरि ओभरअल डिएफएल इन्क्रिज हुने भयो। भनेपछि can you tell कि हायर is the के भनेर भन्दा DFL, higher is the financial fix cost in the entity भन्न पाइयो कि पाइएन? पाइयो। लेखौँ त्यही कुरा। Higher is the financial fixed cost, higher is the financial fixed cost, higher is the financial fixed cost, higher is the degree of financial leverage. Which indicates higher financial risk. अब अपरेटिङ रिस्क भने के हो, फाइनेन्सियल रिस्क भने के हो भनेर भन्दा हिजो मैले अपरेटिङ रिस्क भन्दाखेरि के भनेर भने भनेर भन्दाखेरि रेन्ट, डेप्रिसिएसन लगायतका स्यालेरी लगायतका फिक्स कस्टहरूलाई, अपरेटिङ फिक्स कस्टलाई तिर्न नसक्ला कि एउटा इन्टिटीले भन्ने खाले तपाईँको चाहिँ डर अथवा रिस्कलाई हामीले के भन्यौँ? अपरेटिङ रिस्क भन्यौँ। भने फाइनेन्सियल रिस्क भनेको के भन्दाखेरि यस्ता फाइनेन्सियल फिक्स कस्टहरूलाई तिर्न नसक्ला कि भन्ने तपाईँको चाहिँ डर, रिस्कलाई that is called के भन्दाखेरि financial risk. Risk that entity might not be able to finance the claim of debts. उता अपरेटिङ रिस्क भन्दाखेरि के भन्नु पर्यो? Risk that entity might not be able to finance the के भन्दाखेरि अपरेटिङ फिक्स कस्ट भन्नु पर्यो। लेख्नु भएको छैन भने लेख्न सक्नुहुन्छ। Risk that entity might not be able to finance the claim of debts भन्ने कुरोहरू भयो। हिजोको लेक्चरमा हामीले जुन लेख्यौँ, यहाँ अपरेटिङ रिस्क भने के हो त भन्दाखेरि हिजोकोमा अपरेटिङ रिस्कमा लेख्न सक्नुहुन्छ, risk that entity might not be able to pay out the operating fixed costs like rent, salary, etc. यसलाई हामीले के भन्नु पर्यो भन्दा this is operating risk भनेर भन्नु पर्यो है। एकैछिन अगाडि बढौँ। अब यही कुरा तपाईँले के गर्नु पर्यो भन्दाखेरि हिजोको इलस्ट्रेसनबाट let us calculate, do the analysis number 1। हिजो जो गरे जस्तै आज पनि तपाईँ के हो भन्दाखेरि त्यही एनालाइसिस नम्बर 1 र एनालाइसिस नम्बर 2 गरौँ न त, कति आउँदो रहेछ भन्ने कुरोहरू भयो। सेम क्वेसन, क्वेसन के थियो भन्दा यही नै थियो। अब हामीले के गर्दैछौँ भन्दाखेरि यसकै यो सिभिपी एनालाइसिसबाट let us do analysis number 1 and analysis number 2 for DFL। ठिक छ, मैले यहाँ ल्याएँ। अब क्यालकुलेट गरौँ। यही हाम्रो कुरा छ, चार्ट यही नै हो। यो चार्टबाट हामीले के गर्नु पर्यो भन्दाखेरि एनालाइसिस नम्बर 1 गर्नु पर्यो। Analysis number 1 using formula number 1। Analysis number 1 using formula number 1। भन्नुहोस्, पहिला मैले भनिहालेँ के क्यालकुलेट गर्दैछु भन्दाखेरि फाइनेन्सियल लिभरेज क्यालकुलेट गर्दैछु सर, डिएफएल क्यालकुलेट गर्दैछु। डिएफएल क्यालकुलेट गर्दैछु भन्यो भने फाइनेन्सियल लिभरेजले हेर्ने के हो भन्दा फाइनेन्सियल फिक्स कस्ट कति छ भनेर हेर्ने हो। भनेपछि यो पोर्सन हेर्ने हो भने मैले फर्मुला भने माथिको बाई तलको गर्ने, भनेपछि EBIT whole is divide by के भन्नु पर्यो? इबिटी भन्नु पर्यो। भनेपछि can calculate EBIT कति छ? 1.5 लाख। इबिटी कति छ? 1,20,000। भनेपछि कति आयो? 1.25 टाइम्स हो। अब यही कुरालाई मैले के गरेँ भनेर भन्दा पर्सेन्टेज चेन्जको टर्म्समा हेरेँ भने पनि त्यही नै एन्सर आउँछ। जस्तै यहाँ तपाईँको कति प्रतिशत चेन्ज भएको छ भन्ने कुरो भन्न सक्नुहुन्छ। इबिआइटीमा how much percentage is change, 1,50,000बाट 2,50,000मा जानु भन्नुको मतलब कति प्रतिशतको चेन्ज हो? 10 is divided by 15 into 100 भने this is 66.67 प्रतिशतको चेन्ज रहेछ यहाँ। यता इबिटीमा कतिको चेन्ज? 83 हो, 83.33 प्रतिशतको change. There is 83.33 percentage change in तपाईँ के भन्दाखेरि इबिटी भन्ने कुरोहरू भयो। भनेपछि analysis using formula number 2, analysis number 2 using formula number 2। यही कुरा मैले मानौँ तपाईँको डिएफएल निकाल्न मन लाग्यो भने रेसिप्रोकल गर्नुहोस् भनेर भनेको थिएँ। Percentage change in EBT whole is divided by, can I say, percentage change in EBIT भने कति प्रतिशत चेन्ज आयो इबिटीमा भनेर भन्दा there is 83.33 percentage change in EBT whole is divided by इबिआइटीमा कति प्रतिशत चेन्ज? 66.67% भने यो पनि कति आउँछ त? 1.25 टाइम्स नै आउँछ। यदि राउन्ड अफ नगर्ने हो भने अझै ठ्याक्कै त्यति नै आउँछ है। ठिक हो। अब यसले के जनायो त भन्ने कुरोहरू आयो। एनालाइसिस नम्बर 2 ले के भनिरहेको छ भनेर भन्दा कति प्रतिशत इबिआइटीमा चेन्ज आउँदा अथवा for a given level of change in EBIT कति प्रतिशत चाहिँ तपाईँको इबिटीमा चेन्ज आउने रहेछ भन्ने कुरोहरूमा यदि तपाईँको 1% इबिआइटीमा चेन्ज ल्यायो भने त्यहाँ इबिटीमा कति प्रतिशतको चेन्ज आउँछ अरे? 1.25%को चेन्ज आउँछ अरे। इन्टरप्रिटेसन गरौँ। Interpretation of analysis number 2। Second एनालाइसिसलाई हामीले के गर्नु पर्यो भन्दा इन्टरप्रेट गर्नु पर्यो। जताबाट गरे नि एन्सर त एउटै आयो। खेर DFL indicates the percentage change in EBIT, sorry EBT for a given level of percentage change in EBIT. EBIT मा यति प्रतिशत चेन्ज भनेर दिँदाखेरि EBT मा कति प्रतिशतको चेन्ज हुन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। इन the above example, माथिको इक्जाम्पलमा for a 1 percentage change in EBIT there is कति प्रतिशत चेन्ज? 1.25 percentage change in के भन्नु पर्यो? EBIT भन्नु पर्यो। सरी, यहाँ there is 1% change in EBT for 1% change in, ठिकै हो है, for 1% change in EBIT there is 1.25% change in के भन्नु पर्यो? EBT, earning before tax. भन्नुको मतलब similarly can you say for मानौँ तपाईँको चाहिँ 5 percentage change in EBIT भनेर भन्यो भने यदि EBIT मा 5 प्रतिशतको चेन्ज हुन्छ भने भन्नुहोस् कति प्रतिशतको चेन्ज हुनु पर्यो? There will be 5 into 1.25% भने 6.25 percentage change in के भन्नु पर्यो? EBT भन्नु पर्यो। नपत्याए चेक गरौँ त। हिजोको लेक्चरमा हामीले के भन्यौँ भन्दाखेरि 5% सेल्समा चेन्ज हुँदाखेरि कति प्रतिशत तपाईँको चाहिँ EBIT मा चेन्ज हुन्छ भनेर भन्दाखेरि फर 5 percentage change in के भन्ने हो? Sales there is 5 into 1.33% change in के भन्ने हो?
इबिआइटी भनेर भन्ने थियो। चेक गरौँ, हेरौँ है त। मानौँ सेल्स तपाईँको 5%ले चेन्ज भयो अरे। 5%ले चेन्ज हुँदा के हुन्छ सर? जस्तै 5%ले बढ्यो अरे, 5 लाखको सेल्स अब कहाँ पुग्ने भयो? 5 लाख प्लस 5 पर्सेन्टेज भनेको कति भयो? 5 25। ठिक छ। 5%ले चेन्ज हुँदा भनेपछि भेरिएबल कस्ट त 60% नै छ। यसको 60% हान्नुहोस्, कति भयो? 3 15। यो 3 15मा 5 25मा त्यति घटाउँदा कति भयो? This is 2 10। 2 10 के हो? Contribution margin. Fix cost, operating fix cost त सेम हुनु पऱ्यो भनेको कति आयो? 85,000 आयो। भनेपछि बाँकी रह्यो कति? 1 60 हो। ल हेर्नुहोस्, मैले जब सेल्स कति प्रतिशतको चेन्ज ल्याएँ? 5%को, तब यो तपाईँको चाहिँ इबिआइटी कति प्रतिशतको चेन्ज आउँछ अरे भन्दाखेरि 5 इन्टु 1.33 प्रतिशतको चेन्ज आउँछ अरे। 5 इन्टु 1.33 प्रतिशतको चेन्ज आउँछ भनेर हिजोको लेक्चरमा हामीले के गरेको भन्दाखेरि डिग्री अफ अपरेटिङ लिभरेज पढ्दाखेरि पढायो। जस्तै 5 इन्टु 1.33 भने 6.65 जस्तो भयो हो। यहाँ हेर्नुहोस् त, चेन्ज कति आयो भन्दाखेरि 10,000को change whole is divided by 1,50,000 भने त्यही 6.65को हाराहारीमा आयो कि आएन? आयो। यही मिनिङ हो तपाईँको के को भन्दाखेरि लिभरेजको अथवा फाइनेन्सियल लिभरेज र तपाईँको अपरेटिङ लिभरेजको भन्ने कुरो भयो। जस्तै आजको लेक्चरमा चाहिँ हामीले के भन्यौँ भन्दा यदि तपाईँको चाहिँ इबिआइटी 5%ले चेन्ज हुँदाखेरि यो 6 पोइन्ट कति प्रतिशतले चेन्ज हुन्छ अरे? 6.25 प्रतिशतले चेन्ज हुन्छ अरे। मैले अहिलेको इक्जाम्पललाई फ्लिप गरेँ। Let us से मैले के भने भन्दाखेरि मानौँ मेरो के हो रे भन्दाखेरि इबिआइटी 5%ले चेन्ज भयो अरे। Let us say my EBIT has increased by 5 percentage. ल भन्नुहोस् त, 1,50,000 5%ले ग्रोथ हुँदा कति भयो? 1,50,000 प्लस 5 पर्सेन्टेज भनेको 175,500 हो। न्यू इबिआइटी तपाईँको चाहिँ यदि तपाईँको 5%को चेन्ज ल्याएँ मैले, कति प्रतिशतको चेन्ज भन्दाखेरि if there is 5 percentage change in EBIT, यहाँ कति प्रतिशतको चेन्ज आउँछ भनेर भन्यो भन्दाखेरि हामीले डिएफएल कति निकाल्यौँ भन्दाखेरि डिएफएल 1.25 टाइम्स आएको कारणले गर्दाखेरि यो 5%को चेन्ज आउँदाखेरि यहाँ कतिको आउँछ अरे भन्दा 5 इन्टु 1.25 भने कति? 6.25 प्रतिशतको चेन्ज आउँछ रे भन्ने कुरोहरू आयो। नपत्या हेरौँ हो कि होइन भन्ने कुरोहरूमा financial fix cost being a fix cost constant हुनु पऱ्यो कि परेन? पऱ्यो। फेरि पनि 30,000नै हुने भयो। यो 30,000 हुँदा बाँकी रह्यो कति? 127,500।
175,000।
हँ?
175 हजार।
1,50,000मा 5% जोडौँ न, 157,500 नै हुन्छ।
175 भन्नुभएको छ।
ठिक छ, लेख्ने बेलामा चाहिँ 157,500 नै लेखियो होला। यसमा 30,000 घटाउँदाखेरि कति आयो? 127,500। भनेपछि कति प्रतिशतको चेन्ज हो? 120बाट 127,500मा जानु भनेको कति प्रतिशतको चेन्ज हो? Can tell me? त्यही 6.25 होइन र? 7500 is divide by 1,20,000 गर्दाखेरि कति आयो त? 6.25 टाइम्स नै आयो। यो हो तपाईँको मिनिङ के को भनेर भन्दाखेरि this is the meaning of financial leverage भन्ने कुरोहरू भयो। ठिक छ। अब कुरा आयो के भनेर भन्दाखेरि एउटा यहाँ कहिले चाहिँ राम्रो भन्ने कुरोहरू आयो है। यहाँ मैले भने कहिले काहीँ डेप्ट लिनु पनि फाइदेमन्द हुने रहेछ। के कारणले गर्दाखेरि भनेर भन्दाखेरि हाम्रो यहाँ डेप्ट धेरै हुनु भन्नुको मतलब कहिलेकाहीँ ट्याक्स बेनिफिट पनि के हुने भयो भन्दाखेरि हाई हुने भयो, त्यो कारणले गर्दा। तर मैले लास्ट लेक्चरमा पनि भने के भन्दाखेरि हाई डिएफएल लेखौँ is considered एडभान्टेजियस भनेको फाइदेमन्द to the entity only if के।
भयो भने मात्र भन्दाखेरि only if return on investment ROI is greater than cost of debt। मैले लास्ट लेक्चरमा पनि भनेको कुरो हो। यदि तपाईँको के छ भनेर भन्दाखेरि कस्ट अफ डेप्ट भने के भयो भन्दाखेरि कति प्रतिशतमा लोन ल्याउनु भयो, मानौँ 10%को लोन ल्याउनु भयो अरे, तपाईँले ब्याङ्कलाई कति प्रतिशतको तिर्नुपर्छ अरे लोनको एगेन्स्टमा इन्ट्रेस्ट भन्दाखेरि 10%को। फाइदेमन्द हुन्छ कहिले मात्र भन्दाखेरि यदि तपाईँले त्यो 10%मा ल्याएर त्यहाँबाट रिटर्न चाहिँ कति कमाउनुहुन्छ भन्दा 10भन्दा ज्यादा कमाउनुहुन्छ भने। यदि 10%को ब्याजदर हो र त्यहाँबाट रिटर्न अन इन्भेस्टमेन्ट जम्मा तपाईँले चाहिँ 2% कमाउनु भयो भने के हुन्छ भन्दाखेरि त्यो लोनले तपाईँलाई गाड्न थाल्छ अथवा तपाईँको चाहिँ त्यो लोनले तपाईँले के हुनुभयो भन्दाखेरि थिच्ने भयो भन्ने कुरो आयो। ठिक छ। अब यहाँ चाहिँ अगाडि बढौँ। यदि तपाईँको चाहिँ यही फाइनेन्सियल लिभरेज चाहिँ मैले केमा क्यालकुलेट गर्न चाहेँ भनेर भन्दाखेरि तपाईँको क्यापिटल स्ट्रक्चरमा प्रिफरेन्स सेयर छ भने नै how to calculate the degree of financial leverage भन्ने कुरो भयो। क्यालकुलेसन अफ डिएफएल लेखौँ। When there is preference share capital in the capital structure. यतिखेर तपाईँको डिग्री अफ फाइनेन्सियल लिभरेज कसरी निकाल्ने त भनेर भन्दा डिएफएल बराबर अहिलेको जस्तै हो, सेम फर्मुला के थियो भन्दाखेरि EBIT whole is divided by हामीले के गर्यौँ भनेर भन्दाखेरि इबिटी नै भन्यौँ, सेम फर्मुला। तर चेन्ज के आउँछ यहाँ भनेर भन्दाखेरि I need to deduct something over here, preference dividend whole is divided by 1 minus tax रेटले divide गर्नुपर्छ अरे। यो फर्मुलालाई इन्टरप्रेट गरौँ है। Let us interpret this formula. यसले भनिरहेको छ के भन्ने कुरोहरू भयो। मैले अघि के भने भनेर भन्दा जस्तै अघिको पोर्सनमा यति थिएन, जब प्रिफरेन्स सेयर नै छैन भनेपछि प्रिफरेन्स डिभिडेन्ड हुने भयो, हुने भएन। प्रिफरेन्स डिभिडेन्ड नभएपछि यो जिरो भएपछि जिरोलाई जेले डिभाइड गरे पनि के हुन्छ, जिरै हुन्छ। इबिआइटी माइनस जिरो भनेको इबिटी नै हुने भयो, सरी इबिटी माइनस जिरो भनेको इबिटी नै हुने भयो। भनेपछि यता लेख्नु र नलेख्नुको कुनै औचित्य थिएन। खेर मैले त्यो फर्मुला नम्बर 1लाई दुई टुक्रामा विभाजन गरेको थिएँ। इबिआइटी होल is divided, मानौँ यति मात्र छ अरे, यो छैन अरे, यो तपाईँको प्रिफरेन्स डिभिडेन्डको पोर्सन छैन भने can I say EBT भने के हो? इबिटी भनेको it is इबिआइटीमा कति घटाउने भने इन्ट्रेस्ट घटाउने भने। भनेपछि खास गरी यो डिएफएलमा चेन्ज आउने कारण के हो त भन्दाखेरि डिग्री अफ फाइनेन्सियल लिभरेजमा चेन्ज आउने कारण यदि तपाईँको प्रिफरेन्स डिभिडेन्ड छैन भने मेयरली के हो, इन्ट्रेस्ट मात्र हो। किन भन्दाखेरि न्युमेरेटरमा नि इबिआइटी छ, डिनोमिनेटरमा नि के छ भन्दा इबिआइटी छ। मानौँ यो इन्ट्रेस्ट भन्ने तत्त्व नहुने हो भने माथि 1000ले डिभाइड गऱ्यो भने तल नि 1000 हुने भयो, माथि 5000ले डिभाइड गऱ्यो भने तल नि 5000ले डिभाइड हुने भयो। भनेपछि will there be change भन्दाखेरि there will not be change in DFL यदि यो तपाईँको चाहिँ टर्ममा के नभयो भने भन्दा इन्ट्रेस्ट नभयो भने। भनेपछि चेन्ज हुने कारण के हो भन्दाखेरि यदि इन्ट्रेस्ट बढ्यो भने के हुन्छ भन्दाखेरि ओभरअल रूपमा if interest is increase then overall denominator के हुन्छ, डिक्रिज हुन्छ हो। जब डिनोमिनेटर डिक्रिज हुने बित्तिकै हाम्रो के हुने भयो भन्दा ओभरअल रूपमा डिएफएल चाहिँ बढ्ने भयो। यदि बुझ्नु भएन भने जस्तै मानौँ तपाईँको इबिआइटी कति छ अरे भनेर भन्दाखेरि 1000 छ अरे, ठिक छ। इन्ट्रेस्ट कति थियो अरे भन्दाखेरि originally this is EBIT whole is divide by EBIT minus interest originally कति थियो भनेर भन्दाखेरि let us say 200 थियो अरे। भने डिएफएल कति आउने भयो, 100 is divided by 1000 is divide by 800 गर्दा कति हुने भयो, this is 1.25 times.
अब चेन्ज ल्याउने केले हो त डिएफएलमा भनेर भन्दा, मानौँ मैले इन्ट्रेस्ट बढाएँ अरे, let us say your interest is now 200 होइन कि तपाईँको 500 हो अरे भनेर भन्नुहोस् त के हुन्छ त्यतिखेर? इबिआइटीमा त केही चेन्ज छैन, 1000 is divide by हजारै हो। इन्ट्रेस्ट 200 होइन, मानौँ बढ्यो अरे 500, 500 भयो अरे भन्यो भने भन्नुहोस् त how much is your DFL over रूपमा भन्दा 2 टाइम्स आउने भयो। बढ्यो कि बढेन? 1.5बाट 2मा पुग्यो कि पुगेन? भन्दा पुग्यो। भनेपछि चेन्ज ल्याउने हाम्रो डिएफएलमा केले रहेछ त भन्दाखेरि it's merely due to के भनेर भन्दाखेरि इन्ट्रेस्ट भन्ने कुरो भयो, जब त्यहाँ प्रिफरेन्स डिभिडेन्ड छैन भन्ने कुरो भयो। अब हामीले के हेरिरहेको हुन्छौँ भन्दाखेरि यहाँ फाइनेन्सियल लिभरेजमा फाइनेन्सियल फिक्स कस्टहरूको कन्टेन्ट कति रहेछ भन्ने कुरोहरू हेर्ने भइयो। भन्नुको मतलब यसले किन कन्टेन्ट दियो भनेर भन्दा जब जब डिएफएल, जब जब इन्ट्रेस्ट बढ्छ तब तब के हुन्छ भन्दाखेरि डिएफएल पनि बढ्छ भन्ने कुरो भयो। मैले के भनिसकेको छु भनेर भन्दाखेरि यहाँ फाइनेन्सियल फिक्स कस्ट कति छ इन्टिटीमा भन्ने कुरोहरू हाम्रो हेर्ने उद्देश्य के को हो भन्दा फाइनेन्सियल लिभरेजको। मैले प्रिफरेन्स डिभिडेन्डलाई it is a hybrid नेचरको instrument, कहिलेकाहीँ हामीले ओनरको रूपमा ट्रिटमेन्ट गर्छौँ भने कहिलेकाहीँ आउटसाइडरको रूपमा ट्रिटमेन्ट गर्छौँ भन्ने कुरो भयो। जसरी तपाईँको चाहिँ लोन लिँदाखेरि हामीले ब्याज तिर्नुपर्ने हुन्छ र त्यो लोन दाताले अथवा लोन प्रोभाइडिङ अथोरिटीले के भन्छ भन्दा मलाई जसरी पनि ब्याज चाहियो भन्ने हिसाबले हामीले के भन्यौँ भन्दा उसलाई आउटसाइडरको रूपमा ट्रिटमेन्ट गऱ्यौँ, which is मेरो के भन्दाखेरि फाइनेन्सियल रूपमा that is a fix cost, मैले तिर्नै पर्ने कस्ट हो भन्ने कुरो भयो। त्यसरी नै अलोङ विथ इन्ट्रेस्ट मैले के पनि हेर्न चाहेको छु भनेर भन्दा यहाँ प्रिफरेन्स डिभिडेन्ड पनि कति छ भन्ने कुरो मैले हेर्न चाहेँ। लेस के गरेँ, प्रिफरेन्स डिभिडेन्ड कति छ भन्ने कुरोहरू हेर्न चाहेँ। किन हेर्न चाहेको भन्दा प्रिफरेन्स डिभिडेन्ड is also के भन्दाखेरि फिक्स नेचरको हुन्छ भन्ने कुरो हामीले लास्ट लेक्चरमा अथवा लास्ट च्याप्टरमै पढ्यौँ। के हो भन्दा भ्यालुएसन अफ फिक्स इन्कम सेक्युरिटिजमा एउटा के पढ्यौँ, बन्ड पढ्यौँ, अर्को के पढ्यौँ भन्दा प्रिफरेन्स सेयर पनि पढ्यौँ। भनेपछि प्रिफरेन्स सेयरले पनि के भन्छ भन्दा it is also fixed, यति पर्सेन्ट डिभिडेन्ड भनेर भनेकै हुन्छ। र कुनै कुनै तपाईँको प्रिफरेन्स डिभिडेन्ड अथवा प्रिफरेन्स सेयर यस्तो नेचरको हुन्छ, मलाई जसरी पनि यति प्रतिशत तपाईँको डिभिडेन्ड चाहिए भन्ने नेचरको पनि हुने रहेछ, जस्तै क्युमुलेटिभ प्रिफरेन्स सेयरको केसमा। भनेपछि यसलाई पनि हामीले के को दर्जा दियौँ भनेर भन्दाखेरि जसरी हाम्रो लोन दिने लोनको अगेन्स्टमा तिरेको इन्ट्रेस्टलाई फाइनेन्सियल फिक्स कस्ट भने जस्तै प्रिफरेन्स डिभिडेन्ड पनि के छ त भनेर भन्दाखेरि हामीले तिर्नै पर्ने अब्लिगेसन भएको कारणले गर्दा के गर्यौँ भन्दाखेरि यहाँ घटायौँ। र अब मैले के खोजिरहेको छु भनेर भन्दाखेरि अब के कारणले गर्दाखेरि चेन्ज हुन्छ यो डिएफएल भन्दाखेरि तपाईँले के भन्नु पर्यो, EBIT remaining constant, the DFL increases when तपाईँको interest increases or preference dividend increases भन्नु पर्यो। अब कुरा आयो प्रिफरेन्स डिभिडेन्ड मात्र नलेखिकन किन divide by 1 minus tax गरेको भन्ने लजिक त मैले दिइसकेँ लास्ट लेक्चरहरूमै। किन भन्दाखेरि प्रिफरेन्स डिभिडेन्ड भनेको dividend is appropriation out of the profit, it is not तपाईँको चाहिँ ट्याक्स अलाउेबल। तपाईँले 50,000 डिभिडेन्ड दिनु छ प्रिफरेन्स डिभिडेन्ड भन्यो भने 50,000 छुट्याएर पुग्दैन अरे, कति छुट्याउनु पर्छ, 50,000 is divided by 1 minus tax rate भने नेपालको केसमा 1 माइनस 25% यति छुट्याउनु पर्छ यदि 50,000 डिभिडेन्ड दिने हो भने। भन्नुको मतलब मैले यतिलाई फिक्स कस्ट भनेर भने, ठिक छ। फर्मुलाको इन्टरप्रिटेसन बुझ्नुहुन्छ। भनेपछि हाम्रो यो डिएफएल के कारणले गर्दा चेन्ज आउँछ भन्दा कि त इन्ट्रेस्ट बढ्यो भने नै बढ्छ यो, कि त प्रिफरेन्स डिभिडेन्ड बढ्यो भने बढ्छ। भन्नुको मतलब higher is the DFL, higher is the तपाईँको operating sorry financial fix cost like के भन्नु पर्यो भन्दा interest cost and preference dividend भनेर भन्नु पर्यो। यसमा नि इन्टरप्रिटेसन सेम हो, लेखाउँ interpretation. Interpretation, higher is the DFL, higher is the portion of either interest cost or preference dividend or both. कि इन्ट्रेस्ट कस्ट निकै हाई भयो कि तपाईँको प्रिफरेन्स डिभिडेन्ड हाई भयो, होइन भने तपाईँको दुवै हाई भयो भन्ने पनि हुनसक्छ। Let me dictate, higher is the degree of financial leverage, higher is the portion of either interest cost or preference dividend or both भन्ने कुरो भयो।
यसमा चाहिँ इन्ट्रेस्ट र माइनस पर्ने होइन?
गर्ने हो। यहाँ इबिटी लिने भन्ने बित्तिकै इबिटी भनेको कसरी आउँछ? इबिआइटीमा इन्ट्रेस्ट घटाएर आउँछ। अब मैले जुन भने के भनेर भन्दाखेरि जस्तै कुरा के भन्ने हो भनेर भन्दा हामीले यहाँ एउटा शब्द लियौँ। के शब्द लियौँ भन्दाखेरि हाइयर डिएफएल is advance फाइदेमन्द। यो मलाई उच्चारण गर्न आएन, नेवार भएकोले होला है। हेर्नु, यो धेरै डिग्री अफ फाइनेन्सियल लिभरेज हुनु भनेको कहिलेकाहीँ फाइदेमन्द हुन्छ अरे भन्ने कुरोहरू भयो। कसरी फाइदेमन्द भन्ने कुरोहरू भयो हेर्नुहोस् त। भन्दाखेरि थोरै मात्र इबिआइटीमा चेन्ज हुँदाखेरि पनि के हुने भयो भन्दाखेरि धेरै इबिटीमा चेन्ज आउने भयो। किन भन्दाखेरि हामीले के भन्यौँ भनेर भन्दा डिएफएलले के बुझाउँछ अरे भन्दाखेरि DFL indicates percentage change in EBT, कति प्रतिशत इबिटीमा चेन्ज आउँछ यदि तपाईँको चाहिँ इबिआइटीमा चेन्ज आयो भने भन्ने कुरो। मानौँ तपाईँको के छ अरे भनेर भन्दाखेरि डिग्री अफ फाइनेन्सियल लिभरेज 5%को आयो अरे। डिएफएल 5% आउनु भन्नुको मतलब के भयो? यहाँ 1%को चेन्ज आउँदा इबिआइटीमा इबिटीमा कति प्रतिशतको चेन्ज आउँछ अरे? 5%को चेन्ज आउँछ अरे। मानौँ मैले भने मेरो डिएफएल 10%को हो अरे, सरी 10 टाइम्स हो अरे भने के बुझ्ने भयो भन्दाखेरि 1% मात्रै इबिआइटीमा चेन्ज आउँदाखेरि कति प्रतिशतको चेन्ज आउँछ अरे भन्दाखेरि 10%को चेन्ज आउँछ अरे। हेर्नुहोस् त, थोरै मात्र तपाईँको चाहिँ हाम्रो इबिआइटीमा चेन्ज आउँदाखेरि पनि 10%को एनहान्समेन्ट हुने भयो। तर यो बोथ साइड हो नि त, फेरि बोथ साइड भन्नाले 1% बढ्यो भने 10%ले बढ्छ। तर अर्को साइडबाट सोच्नुहोस् त, 1%ले मात्र घट्यो भने मेरो इबिटी कति प्रतिशतले घट्छ? फेरि 10%ले घट्न पनि त घट्छ। त्यो हिसाबले एनालाइज गर्नु पर्यो। अब मैले यही केसमा के भने भनेर भन्दाखेरि यही इक्जाम्पलमा let us से मेरो इन्ट्रेस्ट कस्ट कति रहेछ भन्दा 30को ठाउँमा let us से 50,000 रहेछ अरे। ठिक छ, बुझ्न सक्नुहुन्छ? 30,000 होइन, कति रहेछ अरे भनेर भन्दाखेरि let us से मेरो 50,000 रहेछ अरे। अघि कति आएको थियो originally? How much was my DFL भन्दाखेरि my DFL originally preference dividend consider नगर्दाखेरि कति थियो भन्दा 1.25 टाइम्स थियो। अब मानौँ यो 30 होइन 50 हो अरे भनेर भने, let us से यो 50 भयो भने के हुन्छ सर? मानौँ मैले भने के भन्दाखेरि this is 50,000 अरे। 50,000 भएपछि फिक्स कस्ट हो भने फिक्स नै हुन्छ। यो पनि कति भयो? 50 भयो। यहाँ हुँदा चेन्ज केमा आयो? इबिटीमा कति प्रतिशत भयो? सरी कति प्रतिशत अरे, कति भयो एमाउन्ट? एक बिसको ठाउँमा कति भयो? 1 लाख। यहाँ कति भयो? 2 लाख। यो आयो 1 लाख, यो आयो कति? 2 लाख। भन्नुहोस् त, how much is my financial leverage भन्दा कति भन्नु पर्यो? अघि 1.25 टाइम्स आएको थियो भने अहिले बढ्छ कि घट्छ होला? ल भन्नुहोस्, सामान्य रूपमा बढ्नु पर्यो। किन बढ्नु पर्यो भन्दाखेरि लजिकल्ली तपाईँले के भन्नु पर्यो भन्दाखेरि फाइनेन्सियल लिभरेज भनेको क्यापिटल स्ट्रक्चरमा कतिको डेप्ट छ र त्यो डेप्टको इन्ट्रेस्ट कति छ। हाई छ भने नि डेप्ट लिभरेज पनि फाइनेन्सियल लिभरेज पनि हाई आउँछ, लो इन्ट्रेस्ट छ भने नि फाइनेन्सियल लिभरेज पनि लो आउँछ। मैले त्यही भने। त्यस्तै अपरेटिङ फिक्स कस्टमा रेन्ट, स्यालेरी लगायतको फिक्स अपरेटिङ खर्चहरू ज्यादा छ भने नि अपरेटिङ लिभरेज पनि ज्यादा आउँछ, कम छ भने नि कम नै आउँछ भन्ने कुरो भयो। यहाँ अभियसली मैले 30बाट 50मा पुऱ्याएँ भनेपछि फाइनेन्सियल लिभरेज घट्ने कुरो त छँदै छैन, बढ्छै बढ्छ ग्यारेन्टी। तर कति हो त नि भन्दाखेरि मैले भनिहालेँ फाइनेन्सियल लिभरेज हेर्ने भने फाइनेन्सियल फिक्स कस्ट हेरिराखेको छ, फाइनेन्सियल फिक्स कस्ट यो लेभलमा छ भने चाहिँ फर्मुला कसरी बनाउने, माथि बाई तल भने EBIT is divide by EBT भनेपछि गर्नुहोस् त, 1.50 is divided by 1 lakh भने कति आयो? 1.5 टाइम्स हो। अघि 1 पोइन्ट कति थियो? 25 थियो, अहिले 1.5 आयो। भनेपछि के भन्नु पर्यो? अघि 1% केमा चेन्ज आउँदा? इबिआइटीमा चेन्ज आउँदा 1.25% केमा चेन्ज आउँछ? इबिटीमा चेन्ज आउँछ भनेर भनेको थिएँ। अब के भन्नु पर्यो? 1% इबिआइटीमा चेन्ज आउँदा 1.5% केमा चेन्ज आउँछ अरे? इबिटीमा चेन्ज आउँछ अरे। अब हेर्नुहोस् राम्रो कि नराम्रो भन्ने कुराहरूमा मैले भने के भनेर भन्दाखेरि यदि 5%को ग्रोथ भयो अरे केमा भन्दाखेरि इबिआइटीमा भन्यो भने त कति प्रतिशतको ग्रोथ आउने भयो इबिटीमा भन्दा 5 इन्टु 1.5 टाइम्स भनेको कति भयो? 7.5%को ग्रोथ हुने भयो। अघि मैले 6.25 भनेको थिएँ, किन भन्दा मेरो फिनान्सियल लिभरेज कति थियो भन्दा 1.25 थियो। अहिले मेरो फाइनेन्सियल लिभरेज 1.5 टाइम्स हुँदाखेरि 5 इन्टु 1.5 भनेको कति हुनुभयो? 7.5 हुने भयो। जब मैले 5%को चेन्ज ल्याउँछु केमा भन्दाखेरि इबिआइटीमा, त्यतिखेर कति प्रतिशतको चेन्ज आउँछ अरे मेरो इबिटीमा भन्दा 7.5%को। हेर्नुहोस्, जस्तै हेरौँ, सेम 5%को चेन्ज आउँदाखेरि 1.50को मेरो के थियो? 1.50को तपाईँको चाहिँ इबिआइटी थियो। 5%को ग्रोथ हुँदाखेरि कति भयो? 1.75 हो। अगेन मेरो तपाईँको फाइनेन्सियल फिक्स कस्ट अघि 30 थियो भने अहिले कति भइसक्यो? 50 भइसक्यो। यो 50 हुँदाखेरि भन्नुहोस् त 157,500 माइनस 50,000 भनेको कति आयो? 107,500, 107,500। कति प्रतिशत चेन्ज हो त? 1 लाखबाट 1,07,500मा जानु भनेको कति प्रतिशतको चेन्ज हो? 7.5% होइन र? हो। भनेपछि राम्रो भयो कि नराम्रो भयो त भन्दाखेरि हेर्नुहोस् त, मैले के भने भनेर भन्दा तपाईँको इबिआइटी त्यही नै हो। कति छ भन्दाखेरि यहाँ नि 1.5 लाख छ, यहाँ पनि 1.5 लाख नै। अघिको पोजिसनमा मैले तपाईँको मेरो फाइनेन्सियल फिक्स कस्ट 30,000 मात्र हुँदा, ब्याज खर्च 30,000 मात्र हुँदाखेरि पनि मेरो इबिआइटी कति थियो भन्दाखेरि 1.50 नै थियो ओरिजिनल्ली। यहाँ मैले यो कुरा गर्दैछु। अहिले फाइनेन्सियल फिक्स कस्ट 50,000 हुँदाखेरि पनि मेरो के छ भन्दा इबिआइटी सेम नै छ, 1.50 नै छ। तर प्रतिशत चेन्ज हेऱ्यो भने नि थोरै मात्र पनि इबिआइटीमा चेन्ज आउँदाखेरि, मानौँ ग्रोथ साइडको कुरा गरेँ, बढ्ने कुरा गरेँ भने थोरै मात्र पनि मेरो इबिआइटी बढ्दा के हुने रहेछ भन्दाखेरि धेरै इबिटी बढ्दो रहेछ। जब के भयो भने भन्दाखेरि फाइनेन्सियल लिभरेज के भयो भन्दाखेरि हाई भयो भने एक हिसाबले सोच्यो भने राम्रो हो कि होइन भनेर भन्दा राम्रै जस्तो देखिने भयो कि भएन? देखियो। किन भन्दा थोरै ग्रोथ मेरो इबिआइटीमा हुँदाखेरि पनि के भयो भन्दाखेरि धेरै ग्रोथ तपाईँको अर्निङ बिफोर ट्याक्समा आउने भयो। अर्निङ बिफोर ट्याक्स हाई हुने बित्तिकै तपाईँ के हुनुभयो? नेट प्रफिट पनि त के हुनुभयो भन्दाखेरि बढ्ने भयो। तर मैले भनिहालेँ के भनेर भन्दाखेरि this works both side. मानौँ केही गरेर थोरै मात्र प्रतिशत तपाईँ के भयो भन्दाखेरि इबिआइटीमा घट्यो अरे, 1% मात्र इबिटी घट्यो, इबिआइटी घट्यो भने त यहाँ कति प्रतिशत घट्छ इबिटी? 7.5% घट्छ। फेरि मानौँ तपाईँको फाइनेन्सियल लिभरेज 50 टाइम्स आयो अरे भनेर के बुझ्नु पर्यो? 1% मात्र तपाईँको इबिआइटीमा चेन्ज आउँदा ग्रो भयो भने त के हुने भयो? 50%ले ग्रोथ हुने भयो तपाईँको इबिटी। तर थोरै मात्र तपाईँको के हुने भयो भनेर भन्दा इबिआइटी घट्यो भने नै तपाईँको इबिटी त 50%ले घट्छ। Your EBT might get के भन्दा वाइप्ड आउट भनेर भन्न सकिन्छ। भन्नुको मतलब तपाईँको जिरोमै पुऱ्याइदिने अथवा स्वाट्टै तपाईँको चाहिँ घट्ने अवस्था पनि हुनसक्छ। ठिक छ। भनेपछि एडभान्टेज कहिले हो भनेर भन्दा यसलाई राम्रोसँग तपाईँले युटिलाइज गर्नुभयो भने त के हुने रहेछ? एडभान्टेजियस नै हुने भयो अथवा फाइदेमन्द नै हुने रहेछ भन्ने कुरो। थोरै मात्र मैले इबिआइटीमा ग्रोथ गर्न सकेँ भने त इबिटीमा धेरै प्रतिशतको चेन्ज आउने रहेछ। त्यसलाई हामीले के भन्छौँ भनेर भन्दा ट्रेडिङ अन इक्विटी भनेर भन्छौँ। भन्नुको मतलब यही ढङ्गले मैले मेरो फाइनेन्सियल फिक्स कस्ट भएका एसेट्सहरूलाई किफायती ढङ्गले युज गरेर के गर्ने भन्दाखेरि एउटा संस्थामा फाइदा ल्याउने तपाईँको चाहिँ प्रोसेसलाई के भनिन्छ भन्दाखेरि ट्रेडिङ अन इक्विटी भनेर भनिन्छ। ठिक छ, अगाडि बढौँ। भनेपछि हाम्रो लास्ट वान is के भन्नु पर्यो भनेर भन्दा डिग्री अफ कम्बाइन्ड लिभरेज। 3 नम्बर लेख्नुहोस्, डिग्री अफ कम्बाइन्ड लिभरेज।
हाम्रो चार्ट त्यही नै हो, सेम चार्ट। यसलाई मैले फेरि अर्को अन्त लगाएँ, सेम चार्ट। 3 number, degree of combined leverage, DCL। यसले के हेर्छ भन्दा मैले फाइनेन्सियल लिभरेजले के हेर्छ भन्दाखेरि एन्टिटीमा फाइनेन्सियल फिक्स कस्ट कति छ भनेर हेर्छ भनेर भन्यो। डिग्री अफ अपरेटिङ लिभरेजले के हेर्छ? कुनै पनि संस्थामा अपरेटिङ फिक्स कस्ट कति छ भनेर हेर्छ भनेर भने। भनेपछि कम्बाइन्ड लिभरेजले के हेर्छ? दुइटै हेर्छ। Looks the extent of both financial fixed cost and operating fixed cost. कति तपाईँको फाइनेन्सियल फिक्स कस्ट छ र अपरेटिङ फिक्स कस्ट कति छ भने चाहिँ टोटालिटीमा फिक्स कस्ट कति छ भन्ने कुरो हेर्नुभयो। भनेपछि भन्नुहोस् त कहाँ कहाँ देख्नुभयो अपरेटिङ फिक्स कस्ट, कहाँ कहाँ देख्नुभयो फाइनेन्सियल फिक्स कस्ट? सर मैले देखेँ अपरेटिङ फिक्स कस्ट यहाँ र फाइनेन्सियल फिक्स कस्ट देखेँ कहाँ? यहाँ। ठिक छ। ओभरअल रूपमा योभन्दा माथि के छ, योभन्दा तल के छ? योभन्दा माथि कन्ट्रिब्युसन मार्जिन छ, योभन्दा तल इबिटी छ। भनेपछि फर्मुला बनाउनुहोस् आफै, मैले भनिहालेँ। भनेपछि डिसिएल भनेको फर्मुला के भयो? मैले तिनवटा फर्मुला दिने भयो तपाईँलाई यहाँ, के त भनेर भन्दाखेरि फर्स्ट वान भने योभन्दा यो र यो दुइटैलाई हेर्छ अरे भनेपछि योभन्दा माथिको लेभलमा के छ? कन्ट्रिब्युसन मार्जिन, तल्लो लेभलमा के छ भन्दा इबिटी। भनेपछि कन्ट्रिब्युसन मार्जिनलाई केले डिभाइड गर्नु पर्यो? इबिटीले डिभाइड गर्नु पर्यो। This is the first formula, first one. Sir यसलाई नै इन्टरप्रेट गर्यो भने के आउने रहेछ भन्दा यो खास गरी के रहेछ? डिएफएल इन्टु डिओएल रहेछ। कसरी भन्दाखेरि डिएफएल भने के हो? अघि भर्खरै भने डिएफएलले के हेर्छ अरे? फाइनेन्सियल फिक्स कस्ट कति छ भनेपछि इबिआइटी बाई इबिटी भन्नु पर्यो। फर्मुला सम्झिने होइन, फर्मुला सम्झिने तरिका सम्झिनुहोस् भनेर मैले भनेको छु जहिले पनि, त म्याथ पढाउँदादेखिबाटै। यता तपाईँको चाहिँ हाम्रो डिओएल भने डिओएलले के हेर्छ? अपरेटिङ फिक्स कस्ट कति छ भनेर हेर्छ। भनेपछि योभन्दा माथि के छ? कन्ट्रिब्युसन मार्जिन, तल contribution margin is divide by EBIT। यो र यो क्यान्सल आउट रह्यो के? सिएम बाई इबिटी आयो कि आएन? Contribution margin is divide by EBT. This is second formula. Third one, मैले रेसिप्रोकल गर्नु भनेर भनेको थिएँ, गराउनु त रेसिप्रोकल के भन्नु पर्यो? Percentage change in EBT whole is divided by percentage change in contribution margin. तर सिएम नलेखाउँ भनेर भनेको थिएँ फेरि, किन भन्दाखेरि जति प्रतिशत कन्ट्रिब्युसन मार्जिनमा चेन्ज आउँछ त्यति नै प्रतिशत केमा चेन्ज आउँछ? सेल्समा चेन्ज आउँछ। अब इन्टरनेसनल्ली हुन त यो फर्मुला लेख्यो भने मिस्टेक हुने होइन, तर इन्टरनेसनल्ली के गरिन्छ भनेर भन्दाखेरि सेल्स नै लेख्ने भएको कारणले let us also write sales भन्ने कुरो भयो। भनेपछि सिएम नलेखिकन मैले के लेखेँ भन्दा जति प्रतिशत सिएममा चेन्ज आउँछ त्यति नै प्रतिशत सेल्समा चेन्ज आउँछ भन्ने कुरो भयो। This is third formula. If I analyze this formulas, first फर्मुलालाई analyse गर्यो भने सर इबिटी कसरी आउँछ भनेर भन्दा इबिटी आउँछ यसरी। Can I से माथि छ कन्ट्रिब्युसन मार्जिन, म इबिटीसम्म पुग्नु पर्यो भने if I start from contribution margin over here, contribution मार्जिनबाट नै सुरु गऱ्यो भने के के घटाउनु पर्यो भन्नुहोस् मलाई। एउटा अपरेटिङ फिक्स कस्ट घटाउनु पर्यो, अर्को के घटाउनु पर्यो? फाइनेन्सियल फिक्स कस्ट घटाउनु पर्यो। यो दुईटा घटाएपछि बल्ल आउँछ के भन्दाखेरि इबिटी भन्ने कुरो भयो। अब this remaining constant, contribution margin remaining constant because it is both in numerator and denominator, why does DCL change? किन डिसिएल चेन्ज हुन्छ भनेर भन्यो भने तपाईँले के भन्नु पर्यो? अघि मैले दुईटा चिज हालेँ नि, प्रिफरेन्स डिभिडेन्ड र इन्ट्रेस्ट हाल्दाखेरि के भन्नुभयो भन्दा प्रिफरेन्स डिभिडेन्ड बढ्यो अथवा तपाईँको इन्ट्रेस्ट बढ्यो, अथवा बोथ बढ्यो भने नि के हुन्छ भन्दा डिसिएल बढ्छ, सरी डिएफएल बढ्छ। भने जस्तै यहाँ के भन्नु पर्यो भन्दा कि अपरेटिङ फिक्स कस्ट ज्यादा छ कि तपाईँको फाइनेन्सियल फिक्स कस्ट ज्यादा छ अथवा दुवै ज्यादा छ भने नि डिसिएल के हुन्छ, बढ्छ भन्नु पर्यो। लजिक त त्यही नै चलिरहेको छ नि हाम्रो। यो बढ्दाखेरि के हुने भयो, डिनोमिनेटर घट्ने भयो, डिनोमिनेटर घट्ने बित्तिकै डिसिएल के हुने भयो, बढ्ने भयो भन्ने कुरो भयो। भनेपछि interpretation can you do interpretation of formula one? Formula one के भन्ने, इन्टरप्रिटेसन मात्र लेखिदिनु, यो सबैको लागि हो। Higher DCL means the entity has either high operating fixed cost or high financial fixed cost or both. भनेपछि जे भए पनि मेरो टोटल फिक्स कस्टको रूपमा के छ भनेर भन्दा टोटल फिक्स कस्ट ज्यादा छ भन्ने कुरो यसले बुझाउने भयो, डिसिएल ज्यादा हुनु भन्नुको मतलब। अब एनालाइसिस नम्बर 1 गरौँ यहाँ। Let us do analysis number 1 by calculating मेरो इलस्ट्रेसनमा डिसिएल भन्ने कुरो आयो। लेख्नुभयो इन्टरप्रिटेसन। ल तिमीलाई कहाँ कहाँ लैजाउँ भन्नु पर्यो। ल यता लएँ मैले। भन्नुहोस्, let us calculate के त भन्दा के क्यालकुलेट गर्नु भन्नुहोस् त। Analysis number 1 using formula 1 or formula 2, कि फर्मुला 1 युज गर कि फर्मुला 2 युज गर। मैले के भने भन्दा डिसिएल भने डिग्री अफ कम्बाइन्ड लिभरेज भने के गरे भयो अरे भन्दाखेरि सिएम कन्ट्रिब्युसन मार्जिनलाई केले डिभाइड गरे भयो, इबिटीले डिभाइड गरे भयो। भनेपछि सिएम कति छ सर, 2 लाख is divided by EBT. मेरो ओरिजिनल त 30,000 थियो है। 30,000 हुँदाखेरि भन त मेरो एन्सर के के थियो। 30,000 हुँदाखेरि यो 1.20 थियो, यता 2.20 थियो। भन्नुहोस् त के भन्नु पर्यो, ए 2.20 होल is divide by 1.20 भन्नु पर्यो भने 20 भागा 12 1.67 टाइम्स। अर मैले यसरी गर्दिनँ, डिसिएल भनेको डिएफएल इन्टु के हो रे, डिओएल हो भनेर भने पनि के आयो, DFL is 1.25 times, DOL कति थियो 1.33 टाइम्स। गर्नुहोस् त कति आउँछ यो मल्टिप्लाई गर्दा, 1.67 टाइम्स नै आउँछ। यसरी गरे पनि भयो। भन्नुहोस् एनालाइसिस नम्बर 2 पनि गरौँ। Over here let us do analysis number 2, analysis 2 using formula 2, formula 3 भन्नु पर्यो है। फर्मुला 3 युज गरेँ मैले। भन्नुहोस् त के मैले युज गर्ने भएँ भनेर भन्दा पर्सेन्ट चेन्ज इन के गर्नु पर्यो, सेल्स र पर्सेन्ट चेन्ज इन इबिटी हेर्नु पर्यो, त्यही हो। भन्नुहोस् कति प्रतिशतको सेल्समा चेन्ज छ, 50% हो। पहिला पर्सेन्ट चेन्ज लेख न, कति पर्सेन्टको चेन्ज छ, 50, 5 लाखबाट 7,50,000मा जानु भनेको कति प्रतिशतको चेन्ज हो सेल्समा, 50% इन्क्रिमेन्ट छ केमा, सेल्समा। त्यतिखेर इबिटीमा कति प्रतिशतको चेन्ज छ? 83.33 प्रतिशतको। त्यसरी नै एनालाइज गरौँ त भन्दाखेरि फर्मुला के भयो? डिएफएल बराबर percentage change in EBT whole is divided by percentage change in sales। इबिटीमा कति प्रतिशतको चेन्ज छ? 83.33 प्रतिशतको चेन्ज छ, जब सेल्समा तपाईँ कति प्रतिशतको चेन्ज छ? 50 प्रतिशतको। भने यो पनि त 1.67 टाइम्स नै आयो होला। यसले के बुझायो त भन्दाखेरि यदि तपाईँको 1 प्रतिशतको चेन्ज आउँदा सेल्समा कति प्रतिशतको चेन्ज आउने रहेछ अर्निङ बिफोर ट्याक्समा भन्ने कुरो यसले जनाउने भयो। Interpretation of analysis 2. DFL indicates percentage change in EBT for a given level of percentage change in के भन्नु पर्यो? सेल्स भन्नु पर्यो। In the above example, for 1 percentage change in sales there is के भन्नु पर्यो? 1.67 percentage change in change भनेको अप एन्ड डाउन बोथ हो है, इन के भन्नु पर्यो? EBT। Similarly यदि मैले के भने for 5 percentage change in sales there is के भन्नु पर्यो? 5 into 1.67 percentage change in EBT भन्नु पर्यो। 10% हो भने 10 इन्टु 1.67 भन्नु पर्यो। भयो कुरो। अब मानौँ तपाईँको के छ अरे भनेर भन्दाखेरि प्रिफरेन्स सेयर क्यापिटल छ क्यापिटल स्ट्रक्चरमा भन्यो भने भन्नुहोस् त फेरि के कुरा आउने भयो? भनेपछि calculation of DCL when there is preference dividend अथवा preference share capital in calculation of DCL when there is preference share in capital structure भन्नु पर्यो। फर्मुला सेम हो, यही हो फर्मुला त यही हो। भनेपछि के चेन्ज ल्याउनु पर्यो? जहिले पनि लिङ्क गरेर पढ्नुहोस् अथवा एउटा प्याटर्नमा पढ्नु के हुन्छ भन्दाखेरि त्यति गाह्रो लाग्दैन। जस्तै मैले यही प्याटर्नमा अगाडि बढ्यो भने अघि पनि त्यही थियो, डिसिएल बराबर सिएम is divided by के गरेको थिएँ भन्दाखेरि इबिटी हेरेको थिएँ। अब यहाँ मैले के हेर्नु पर्यो त भनेर भन्दाखेरि सिम्पली इबिटी मात्र भएर भएन, अझै यसमा के पनि घटाउनु पर्यो भन्दाखेरि preference dividend whole is divided by 1 minus tax rate घटाउनु पर्यो भने बुझ्नुहुन्छ। भनेपछि हामीले के हेर्न खोज्यौँ त यहाँ भन्दाखेरि simply if I move forward गरेको के हो एनालाइसिस त्यही हो। जहिले पनि मैले माथि न्युमरेटरमा जे हालेँ डिनोमिनेटरमा त्यही हालेर अगाडि बढ्न खोज्यो भने can I say EBT भने सिएम माइनस कन्ट्रिब्युसन मार्जिनमा के घटाउनु पर्यो? पहिला मैले घटाएँ अपरेटिङ फिक्स कस्ट, त्यसपछि फाइनेन्सियल फिक्स कस्ट घटाएपछि बल्ल तपाईँ के आयो? इबिटी आयो। त्यसमा अझै के घटाउने अरे? Preference dividend whole is divide by 1 minus tax rate. अनि यसले भन्न खोजेको के हो त भनेपछि भन्दा तपाईँको क्यापिटल स्ट्रक्चरमा कतिको ब्याज लगायतका फिक्स कस्ट छन्, यस्तै तपाईँको चाहिँ अपरेटिङ फिक्स कस्ट छन् र प्रिफरेन्स डिभिडेन्ड पनि ब्याजै नभए पनि एउटा फिक्स कस्टको नेचरकै भएको कारणले गर्दा यो टोटालिटीमा कति छ भन्ने कुरोहरू यसले हेर्न खोजेको, किनभने यो त कन्सट्यान्ट छ, त्यही एनालाइसिस हाम्रो अगाडि बढ्छ होइन। यसरी गर्दिनँ भन्यो भने I can also do alternatively. DCL भने के हो भन्दाखेरि डिओएल इन्टु डिएफएल हो। भनेपछि डिओएलमा त कुनै चेन्ज छैन नि, there is no change in तपाईँ के भनेर भन्दाखेरि डिओएलमा केही चेन्जेस छैन। भनेपछि यदि तपाईँलाई यहाँ डिओएल भने के हो भने के भन्नुहुन्छ? कन्ट्रिब्युसन मार्जिनलाई केले डिभाइड गर्नु पर्यो? इबी आइटीले। यता डिएफएल भने EBIT whole is divided by के थियो? इबिटी थियो यदि प्रिफरेन्स डिभिडेन्ड नभएको भए। तर यहाँ प्रिफरेन्स डिभिडेन्ड नै छ भने नि preference dividend whole is divided by 1 minus tax. Sir पुगे कहाँ त नि भन्दा यो र यो क्यान्सल भएपछि फेरि पुगिन्छ, यहीँ त पुगिन्छ नि। इबिआइटी इबिआइटी क्यान्सल हुँदाखेरि त्यहीँ पुगेन र पुग्यो। भनेपछि you could have alternatively done कि छुट्टै डिओएल निकालौँ अनि डिएफएल चाहिँ के भन्छ छुट्टै यसरी यो फर्मुला लाएर निकालौँ, यसलाई मल्टिप्लाई गरेर निकालौँ भने पनि त आउँथ्यो होला भन्ने कुरो आयो। यही बुझ्ने क्रममा अन्त पहिला इलस्ट्रेसन गरौँ अनि फेरि बुझौँला है। क्वेसन नम्बर 20 हेरौँ, हाम्रो के छ त भनेर भन्दा यही रेसियो एनालाइसिसको च्याप्टरमा लिभरेजको पनि कुराहरू सँगै जोडेर आएको छ। छुट्टै तपाईँले यहाँ लिभरेज भनेर पाउनुहुन्न, तर के पाउनुहुन्छ भन्दाखेरि लिभरेज चाहिँ समहाउ यहीँ जोडेर आएको पाउनुहुन्छ है। आउनुहोस् यहाँ क्वेसनमा केही कुराहरू दियो। Operating leverage you have been provided as, लिएर है कम्पाइलेसन अब सधैँ ल्याउने गर्नु होला। अपरेटिङ लिभरेज तपाईँको 1.4 टाइम्स छ अरे, कम्बाइन्ड लिभरेज 2.8 टाइम्स छ अरे, फिक्स कस्ट एक्सक्लुडिङ इन्ट्रेस्ट ब्याजलाई छोडेर फिक्स कस्ट कति छ 204,000 अरे। कति 204,000 भनेको 2,04,000 भनेर भनेको है। सेल्स 3,000 हजार भने 30 लाख हो, ठिक छ। त्यस्तै तपाईँको 12% डिबेन्चर छ अरे 100 इचको 2125,000 भनेको 21,25,000को छ अरे। त्यसो भने इक्विटी सेयर्स चाहिँ 100 इच पार भ्यालु भएको कति छ भनेर भन्दा 1,700,000 भनेको 17 लाखको छ अरे। इन्कम ट्याक्स रेट 30%को हो भने नै you need to calculate the तपाईँ के भन्यो भन्दा पिभी रेसियो र इपिएस क्यालकुलेट गरेर। ल एउटै फ्रेममा मैले क्वेसन र एन्सर गर्न चाहेँ, धेरै नै सानो भयो है। पेज कति लेखेको छ त्यो लेख्ने गर्नु होला कपीमा। क्वेसन नम्बर 20 पेज नम्बर जति छ त्यति तपाईँको लेखेर अनि अगाडि बढ्नु होला। जहाँ पनि पेज नम्बर भनेर भनेको कम्पाइलेसनको पेज नम्बर, स्पेसिफिकली मैले स्टडी मेटेरियलहरू युज गरेँ भने त्यहाँ स्टडी मेटेरियलको पेज नम्बर भनेर लेख्नुहोस् है। आउनुहोस् अगाडि बढौँ। Question number 20 page number so and so जति छ त्यति है। अब यहाँ मलाई पिबी रेसियो चाहियो भने चाहिँ पिबी रेसियोको फर्मुला के थियो पहिला रट्नै पर्ने जरुरी थिएन। कन्ट्रिब्युसन मार्जिनलाई मैले सेल्सले डिभाइड गरेँ भने के आउँथ्यो भन्दा पिबी रेसियो आउँथ्यो, ठिक छ। अनि अर्निङ पर सेयरको फर्मुला पनि थाहा छ तपाईँलाई। भनेपछि समहाउ केही गरेर मैले तपाईँको के गर्न सकेँ भने भन्दा त्यो सिपिपी चार्टलाई फिलअप गर्न सकेँ भने के होला भन्दाखेरि मेरो काम बन्ला भन्ने कुरो हो।
भनेपछि भन्नुहोस् त, यहाँ मलाई सेल्स दिएकै छ, सेल्सबाट अगाडि बढौँ। यहाँ कुनै यस्तो हार्ड एन्ड फास्ट रुल छैन यसरी नै गर्नुपर्छ भन्ने कुराहरू। तर मैले भने कि तपाईँको सिबिपी चार्ट भयो भने धेरै कुरा आफै त्यहाँबाट हुन्छ। के भने सेल्समा कन्ट्रिब्युसन, सेल्समा मैले के घटाएँ भन्दा भेरिएबल कस्ट घटाएपछि के आउँछ? कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनमा अपरेटिङ फिक्स कस्ट घटाएपछि इबिआइटी आउँछ। इबिआइटीमा फाइनेन्सियल फिक्स कस्ट घटाएपछि इबिटी आउँछ। इबिटीमा अझै ट्याक्स घटाएपछि के आउला? एटी आउला। ल, यो इएटी आएपछि के हुन्छ? एटीलाई मैले केले डिभाइड गरेँ भने नि इपिएस आउँछ। नम्बर अफ सेयरले डिभाइड गर्ने बित्तिकै यदि प्रिफरेन्स डिभिडेन्ड छैन भने त इपिएस आयो कि आएन? आयो। म यसरी अगाडि बढ्छु भन्ने कुराहरू तपाईँको भएपछि when there is technique then no छेक्निक भनेर भन्छ, केही कुराले पनि छेक्दैन अरे भन्ने कुरो। ल आउनुहोस्, भनेपछि let us fill out. मलाई दिएको छ सेल्स 30 लाख, 30 लाखको सेल्स नै दियो भनेपछि भेरिएबल कस्ट कसरी पत्ता लगाउँ भन्ने कुराहरू भयो। केही छ कि यहाँ दिएको कुरा, अथवा यो चार्ट सबै मलाई रिलेभेन्ट नहुन पनि सक्छ। पहिला अपरेटिङ लिभरेजले केही काम गर्ला कि कम्बाइन्ड लिभरेजले केही काम गर्ला कि भन्ने कुरो। When you have been provided with both DOL and DCL, can you calculate the DFL? DCL कति दिएको छ? 2.8. Or can I say this as DOL into DFL बराबर कति हो भन्दाखेरि 2.8 or DOL 1.4 दिँदाखेरि 1.4 into DFL बराबर 2.8. This implies DFL भनेको कति भयो? 2 टाइम्स भन्ने कुरो निस्क्यो। अब मलाई के दिएको छ भनेर भन्दाखेरि you have been provided with interest हो। डाइरेक्टली नदिए पनि इन्ट्रेस्ट दिएको कि दिएको छैन भन्दाखेरि दिएछ। कसरी दिएछ? 12% डिभेन्चर हो रे अफ 100 इच, पार भ्यालु कति छ भन्दा 21,25,000। Can you calculate the amount of interest over here? कति रहेछ इन्ट्रेस्ट भनेर भन्न सक्नुहुन्छ? इन्ट्रेस्ट बराबर अथवा डिभेन्चरको कुपन कति भयो भन्दाखेरि 21,25,000 रुपियाँको तपाईँ के हो भनेर भन्दाखेरि डिभेन्चर हो, त्यसको 12% अरे। गर्नुहोस् त, 21,25,000को 12% कति आयो? 2,55,000। यसलाई पनि पुरा पुरा लेखिदिउँ न, 30 लाख भनेर लेखेँ मैले। लाखमा कतिवटा जिरो हुन्छ भन्दा 5वटा, करोडमा 7वटा है। त्यो कुराहरू गर्दै गएपछि फटाफट हुने भयो। भनेपछि फाइनेन्सियल फिक्स कस्ट कति रहेछ? 2,55,000। यो भएपछि मलाई के भयो अथवा के क्यालकुलेट गर्नलाई सहिलो भयो भन्ने कुरो भयो। अब भन्नुहोस् यहाँ मलाई के क्यालकुलेट गर्नुपर्ने छ भन्दाखेरि मलाई पिबी रेसियो पनि क्यालकुलेट गर्नुपर्ने छ, अर्निङ पर सेयर पनि क्यालकुलेट गर्नुपर्ने छ। मुभिङ फरवर्ड, अब के युज गर्दाखेरि हामीले चाहिँ यो चार्टलाई मजाले फिल गर्न सक्छौँ, त्यही त हो चाहिएको मलाई। अब केही न केही कुराहरू हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि युज गर्नु पर्यो। फिक्स कस्ट एक्सक्लुडिङ इन्ट्रेस्ट चाहिँ कति छ अरे भन्दाखेरि 204,000 छ अरे। ब्याज छोडेर फिक्स कस्ट कति छ? 204,000। भन्नुको मतलब यो अपरेटिङ फिक्स कस्ट हो कि होइन? हो। यो कति छ अरे? 204,000मा तिनवटा जिरो। ल यो पनि फिल गरेँ। अपरेटिङ फिक्स कस्ट कति रहेछ? यति रहेछ भन्ने कुरो भयो। अब यो हो भनेर भन्यो भने नि भन्नुहोस्, यसलाई नै युज गरेर मैले के गर्नु पर्यो भनेर भन्दाखेरि यो र यो क्यालकुलेट गर्नु पर्यो। तपाईँलाई अपरेटिङ फिक्स कस्ट दिएको छ अनि त्यहाँबाट के पनि दिएको छ भनेर भन्दाखेरि अपरेटिङ लिभरेज पनि दिएको छ भन्यो भने के यो पत्ता लगाउन सकिन्न र भन्दाखेरि अभियसली सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि आउनुहोस्, यो मैले भनिहालेँ नि, ठ्याक्कै सुडोकु भरे जस्तै नै हो। मैले के गर्नु पर्यो भन्दाखेरि एनालाइज गर्दै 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 कुन दिँदाखेरि कुन निकाल्ने भन्ने कुरोहरू भयो। यो 1.4 दिएको छ, यो 1.4 दिँदाखेरि मैले कसरी निकालौँ त नि भन्दाखेरि डिओएल 1.4 दिएको छ। Can I से डिओएल भनेको के हो भन्दाखेरि डिओएलले के हेर्छ, अपरेटिङ फिक्स कस्ट कति छ भनेर हेर्छ। भन्नुको मतलब can you tell me this as तपाईँको चाहिँ contribution margin is divided by EBIT, contribution margin, अहिले मैले सर्ट फर्ममा सिएम भनेर लेखेँ, चिफ मिनिस्टर पनि भन्छ सिएम, तर यो केसमा होइन है। कन्ट्रिब्युसन मार्जिन बाई के भन्नु पर्यो, EBIT is equal to 1.4। Or can I say EBIT भनेको फेरि एउटै टर्ममा ल्याउनु पऱ्यो नि। यदि मैले सल्भ गर्ने हो भन्यो भने त I should write CM is divide by CM minus operating fix cost बराबर 1.4। अर मलाई अपरेटिङ फिक्स कस्ट कति दिएको छ भन्दाखेरि 2,04,000 दिएको छ। 204,000 लेखेको थियो हो, 204,000 भने त्यही नै भयो। ल अब क्यालकुलेट गर न यहाँबाट CM is equal to 1.4 CM minus 2,04,000 into 1.4 भने 285,600। Or can I say 0.4 CM is equal to 285,600। CM भनेको कति भयो, 7,14,000 आयो अरे। ठिक छ, कति आनन्द है। यहाँ तपाईँ के आयो भनेर भन्दाखेरि सिएम is 7,14,000। यो हुने बित्तिकै can you calculate EBIT? होइन, यसरी क्यालकुलेट गर्दिनँ भन्यो भने नि दुई तरिकाले क्यालकुलेट गर्न सकिने भयो। अहिलेको जस्तै यो दिने बित्तिकै फाइनेन्सियल फिक्स कस्ट दिने बित्तिकै र डिएफएल दिने बित्तिकै पनि के निस्किन्छ, यो पनि निस्किन्छ, यो पनि निस्किन्छ। एउटा ढङ्ग त्यो भयो। अर्को ढङ्ग के पनि हुने भयो भनेर भन्दाखेरि यहाँ मलाई के दिएको छ, एउटै तरिका हुँदैन, धेरै तरिकाबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि यही क्वेसनलाई सल्भ गर्न सक्छौँ। कुनै एउटा के गर्ने हो भन्दा वेलाई पक्रिने हो। भनेपछि 7 14मा 2,04,000 घटौँ, 5 10। तर स्टेप्सहरू चाहिँ लेख्नु पऱ्यो है। तपाईँले कुन पछि कुन क्यालकुलेट गर्नुभएको, अहिले पो मैले बुझाउने बेलामा घुवाइ घुवाइ गरेको छु। तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा मैले फर्स्ट स्टेपमा क्यालकुलेट गरेको के हो, यो this is step वानमा क्यालकुलेट गरेको चिज, यो क्यालकुलेट गरेँ स्टेप टूमा। त्यसपछि यसमा यो घटाएर मैले के गरेँ भन्दाखेरि जे भ्यालु आयो त्यो स्टेप थ्री भयो। कति आयो, 255 नै आयो। This is step 3। Sales दिएकै छ। अब मलाई भिसी कति हो निकाल भने पनि निकाल्न सक्छु, तर ननिकाले पनि केही फरक पर्दैन। हामीलाई सेल्स कति दिएको छ भन्दाखेरि यहाँ मैले हालेँ 4 नम्बर स्टेपमा सेल्स हालेँ। ल मलाई भिसी पनि निकाल भन्यो भने नि एक्स्ट्रा रूपमा मैले निकाल्न सक्दिनँ र सक्छु, तर चाहिएको चाहिँ छैन। किन भन्दाखेरि पिभी रेसियो भने के हो भन्दाखेरि simply contribution margin whole is divide by sales गऱ्यो भने नि डाइरेक्ट आउँछ स्टेप नम्बर 5मा के हो भन्दाखेरि सिएम। ठिक छ, भनेपछि स्टेप 5 स्टेप 5मा भन्नुहोस् त, पिभी रेसियो भनेको कति भयो? CM is divided by sales भनेको कति भयो? Contribution margin 7,14,000 is divided by sales कति छ? 30 लाख भने गर्नुहोस् त कति प्रतिशत आयो? 23.8% आयो। यही हो, 23.8% आयो। अब होइन एक्स्ट्रा रूपमा मानौँ मलाई तपाईँको एक्स्ट्रा पनि सोधिदियो, ल मलाई भिसी पनि निकाल भनेर सोध्यो भने सकिन्छ भने चाहिँ भिसी निकाल्नलाई भन्नुहोस् त, 30 लाख माइनस तपाईँको 7,14,000 भनेको कति भयो? भिसी इज 22,86,000, जुन मैले एक्स्ट्रा रूपमा निकालिदिएँ, सोधेको छैन क्वेसनले। अब मलाई इपिएस पनि सोध्यो, इपिएस कसरी निकालौँ त? इबिटी छ, ट्याक्स रेट पनि छ, के इएटी आउँदैन र? कति प्रतिशत हो ट्याक्स रेट? 30% भने आफै एज्युम गर्न पाइन्न है। तपाईँले फाइनेन्समा चाहिँ फेरि ट्याक्समा मैले चाहिँ एक्टमा पढाया हो के भन्दा 25% भनेर त्यसरी युज गर्नु पाइँदैन। ट्याक्स एट the rate 30% भने कति भयो? 255मा 30% 76,500 गर्दा कति आयो? 178,500। मलाई सोधेको खास गरी सबै होइन, मैले त के गरिदिएँ भन्दा जम्मै नै क्यालकुलेट गरिदिएँ है। This is step number 6। अब भन्नुहोस् स्टेप 7मा मलाई के चाहियो भन्दा इपिएस चाहियो। इपिएसको लागि मैले के गर्नु पर्यो भन्दा 178,500लाई केले डिभाइड गर्छु? नम्बर अफ सेयरले डिभाइड गर्छु। I assume that there is no preference share, किन भन्दा प्रिफरेन्स डिभिडेन्ड भएको भए त्यहाँ केही इन्फर्मेसन दिन्थ्यो होला। Assuming there is no preference share capital over here in the capital structure, I just divide the net profit earning after tax by number of equity share outstanding. भनेपछि स्टेप 7 मा क्यालकुलेट गर्नु। ठिक छ। स्टेप 7 यसलाई मैले केले डिभाइड गरिदिएँ? Divided by number of equity shares outstanding. कतिवटा सेयर्स छ ल भन त भन्दा you have been provided with कि इक्विटी सेयर क्यापिटल भनेर कति दियो? इक्विटी सेयर क्यापिटल भनेर तपाईँको चाहिँ 17 लाखको दिएको छ र 100को पार भ्यालु इच हो अरे, भनेपछि कति हजारवटा रहेछ? 17,000वटा हो। भनेपछि डिभाइडेड बाई 17,000वटा गर्नु पर्यो। Number of equity share outstanding कति भयो? 17,000। भनेपछि अर्निङ पर सेयर कति भयो भन्दा 178,500 is divided by 17,000 भने 10.5 टाइम्स, टाइम्स होइन पर सेयर हो है, रुपिज 10.5 पर सेयर हो। खास गरी एउटा सेयर होल्डरको झोलामा कति पर्छ अरे भनेर भन्दाखेरि 10.5 रुपियाँ पर्छ अरे। उसँग एउटा सेयर छ भने नि कति अर्न गर्यो उसले भन्दाखेरि पर सेयर 10.5 रुपियाँ कमायो भन्ने कुरो आयो। ठिक छ।
कहाँ छु भन्दाखेरि फेरि पनि यही चार्टमा छु, ठिक छ। ल, अब मैले सोधेँ तपाईँलाई यहाँ के भने भन्दाखेरि 10,000 प्लेट बेच्दाखेरि कति नाफा हुने रहेछ भनेर भन्दाखेरि नाफा हुने रहेछ। अब सबै ओरिजिनल इक्जाम्पलमा यहाँ कति थियो भनेर भन्दा in the original example it was, त्यही इक्जाम्पल लिनु फेरि कहिले कुन कहिले कुन लिनु भन्दा ओरिजिनल्ली it was यहाँ 30,000 घटाउँदा, यहाँ 30,000 घटाउँदा इबिटी कति थियो भन्दा 1.20, यहाँ 2.20। अब मैले के भने भनेर भन्दा हेर्नु है, यदि मैले यसलाई इन्टरप्रेट गरेँ भने this is के त भनेर भन्दा 10,000 प्लेट मोमो बेच्दा, मोमोकै इक्जाम्पल लिएको थियो भनेपछि मोमै मैले कुरा गरिरहेको छु अहिले पनि, 10,000 प्लेट मोमो बेच्दाखेरि कतिको नाफा हुन्छ अरे भन्दाखेरि 10,000 प्लेट मोमो बेच्दाखेरि 1,20,000 रुपियाँ नाफा हुन्छ अरे। त्यस्तै 15,000 प्लेट मोमो बेच्दाखेरि कति नाफा हुन्छ अरे भन्दाखेरि 2,20,000 हुन्छ अरे। र मैले सोधेँ तपाईँलाई त्यसो भए what is BEP, break even point कति हो भनेर मैले तपाईँलाई सोधेँ। कति प्लेट मोमो बेच्दाखेरि तपाईँको न नाफा न घाटाको अवस्था हुन्छ भनेर मैले सोधेँ। ल क्यालकुलेट गर्नुहोस् तपाईँले, भन्नुहोस् पहिला एन्सर 10,000 प्लेटभन्दा कम होला कि बढी होला कि 15,000 प्लेटभन्दा बढी होला कि कम होला कि कति होला मेरो बिइपी? पहिला त बिइपीको कन्सेप्ट त बुझ्नुभयो। यो यस्तो लेभल हो जहाँ तपाईँ के हुँदैन अरे भन्दा घाटा पनि हुँदैन नाफा पनि हुँदैन। भनेपछि कति प्लेट बेच्दाखेरि तपाईँको न नाफा न घाटाको अवस्था आउँछ, कसरी सल्भ गर्ने होला भनेर भन्दा के दिएछु मैले तपाईँलाई भन्दा एक प्लेट मोमोको दिएको कुरा भने के हो भन्दा एक प्लेट मोमोको 50 रुपियाँ हो, लागत कति हो भनेर भन्दाखेरि 60% हो भन्ने कुरो दिएकै छु। फिक्स कस्ट 50,000 चेन्ज हुँदैन, यो चेन्ज हुँदैन भन्यो भने तपाईँले के भन्नुहुने भयो भनेर भन्दा let the momo sold be X भनेर भन्नु पर्यो। एक्स प्लेट मोमो बेचियो अरे भनेर अगाडि बढ्नुहोस् त कहाँ पुग्नुहुन्छ, ट्राई आउट गर्नुहोस्। Let X plate of momo were sold गर्दाखेरि इबिटी 0 आउनु पर्यो, त्यो इक्वेसनलाई सल्भ गरौँ न भन्ने कुरोहरू भयो। किन यहाँ त आइरहेको छ, ट्राई गर्नुहोस् त। सिम्पली इक्वेसनलाई सल्भ गर्नु भनेर भनेको मैले। एक्स हुँदाखेरि कति भयो 50x हो, 50x भएपछि त्यो कति भयो होला 30x 20x, त्यहाँबाट अगाडि बढ्नुहोस्। त्यसपछि कति युनिट्स बडो टाइम लाउनु भयो। ल के गाह्रो थियो र हेर्नु है। Let x plate, सुन है, let x plate momo were sold. X plate momo बेच्दाखेरि तपाईँ के हुने भयो भन्दाखेरि let us say this is x units which is the BEP भन्ने कुरोहरू भयो। यो हुँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरो तपाईँले एनालाइज गर्दै जानु पर्यो। सेल्स कति राख्नुभयो? सेल्स 50x, 60% तपाईँको चाहिँ भेरिएबल कस्ट हो अरे भनेपछि this will be के भनेर भन्दाखेरि 50को 60% भनेको कति हो? 30x। यो 30x हुँदा यो कति हो? 20x। 20x यो 50,000 फिक्स नै छ, 20x minus 50,000। यस्तै तपाईँको चाहिँ यो कति छ? 30,000 फेरि घटाउ अरे, यो 30,000 घटाउँदाखेरि के भयो? 20x minus 80,000, यो जिरो हुनु पर्यो अरे। न नाफा न घाटाको अवस्था भन्नुको मतलब this EBT must be zero भन्नुको मतलब therefore 20x minus 80,000 is equal to zero भन्दाखेरि x भनेको कति आयो त? 4000 प्लेट्स। यही हो तपाईँको बिइपी भनेको हो। भनेपछि मैले यसलाई नै के गर्ने भएँ भन्दा थप एनालाइज गर्ने भएँ। सर यो 4000 कसरी निकाल्नु भयो भनेर भन्दा 80,000लाई केले डिभाइड गर्नुभयो? 20ले डिभाइड गर्नुभयो। सर यो 80,000 भनेको के हो? कहाँबाट आएको 80,000 भन्दाखेरि दुईवटा फिक्स कस्ट हो, 50 र 30 जोड्दा कति भयो? 80 भयो। यो 20 के हो? कन्ट्रिब्युसन मार्जिन भन्न मिलेन, पर युनिट भनेर भन्नु पर्यो। भनेपछि this is the formula for तपाईँको के भनेर भन्दाखेरि अपरेटिङ बिइपी क्यालकुलेट गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भन्दा how much is the operating BEP भनेर भन्दा the formula for operating BEP is fixed cost whole is divided by के गर्नु पर्यो भनेर भन्दाखेरि सिएमपियु भनेर भन्नु पर्यो। यो कहाँ पढ्ने कुरा हो भन्दाखेरि कस्टिङमा पढ्ने कुराहरूलाई मैले यहाँ लिएर आएँ। किन भनेर भन्दाखेरि यहाँ पनि फेरि के छ भन्दा कहीँ कहीँ क्वेसन्सहरूमा दिएको पाइयो है। अब यो त भयो कति प्लेट भन्ने कुराहरू, कति प्लेट भन्दा 4000 प्लेट। अब मैले सोधेँ तपाईँलाई के भनेर भन्दा कति रुपियाँ बराबरको मोमो बेच्नु पर्यो भने के भन्नु पर्यो? अहिले के भने भन्दा कति प्लेट मोमो बेच्दा न नाफा न घाटाको अवस्था हुन्छ भन्दा 4000 प्लेट भन्नुभयो। मैले क्वेसन चेन्ज गरेँ, के भने भन्दा कति रुपियाँ बराबरको मोमो बेच्नु पर्यो ताकि न नाफा न घाटा होस् भन्दा तपाईँले के गर्नुहुन्छ?
15 into 4,000.
हो, 50ले केलाई मल्टिप्लाई गर्नुभयो भन्दाखेरि 4000लाई मल्टिप्लाई गर्नुभयो। कति रुपियाँ बराबरको भनेर भन्दा 2 लाख बराबरको मोमो बेचियो भने रुपियाँ बराबरको मोमो बेचियो भने घाटा नि हुन्न नाफा नि हुन्न भन्ने कुरो भयो। ठिक छ। भनेपछि यहाँ अब मैले के गर्नुभयो भन्दाखेरि कति रुपियाँ बराबरको कति प्लेट भन्दाखेरि यो गर्नुभयो, रुपियाँमा कति भन्दाखेरि तपाईँले के गर्नुभयो भन्दा 80,000 is divided by 20लाई फेरि केले मल्टिप्लाई गरिदिनु भयो तपाईँले? 50ले मल्टिप्लाई गर्नुभयो। भनेपछि लेख्नुहोस् अब concept operating fix cost, sorry concept of operating BEP. Operating BEP Is the level of sales at which there is neither profit nor loss to the entity. न नाफा छ न घाटा छ, त्यस्तो अवस्थालाई हामीले के भन्छौँ भनेर भन्दा बीपी भनेर भन्छौँ। भने के हो भन्दाखेरि अब मानौँ तपाईँलाई अपरेटिङ बीपी केमा चाहियो, इन युनिट्स चाहियो अरे। युनिट्स भने कति प्लेट, कति केजी, कति तपाईँको लिटर भन्ने चाहियो भने के गर्नु पर्यो भन्दाखेरि फिक्स कस्टलाई केले डिभाइड गर्नु रहेछ, Total fixed cost is divided by contribution margin per unit, सिएमपियुले divide गर्ने। यही कुरा तपाईँको चाहिँ रुपिजमा चाहियो अरे, अपरेटिङ बीपी मानौँ भ्यालुमा चाहियो अरे, इन रुपिजमा चाहियो अरे भन्ने के गर्नु पर्यो भन्दाखेरि total fixed cost is divide by CMPU जुन थियो यो यति प्लेट भनेर भन्ने थियो, यसलाई केले मल्टिप्लाई गरेको, 50 भनेको के हो भाइ, के भनौँ त्यसलाई, सेल्स प्राइस पर युनिट। ठिक छ। यसलाई थप एनालाइज गर्दाखेरि के पाइयो भन्दाखेरि this is total fixed cost whole is divided by, can I write this as CMPU by SPPU भन्न पाइयो? CMPU by SPPU भनेको के हो फेरि? तपाईँहरू त चार्टर एकाउन्टेन्ट हो नि, भविष्यको चार्टर एकाउन्टेन्ट हो। Divide by PV ratio. अब मन्त्रको रूपमा तपाईँले लिनु पर्यो। पछि तपाईँको सिबिपी एनालाइसिस मैले के भन्छु भन्दा जहाँ जहाँ युनिट्स भन्छ, युनिट्स भन्ने बित्तिकै के चल्नु पर्यो साथ बाई साथ भन्दा सिएमपियु चल्नु पर्यो। जहाँ जहाँ रुपियाँ भन्छ त्यहाँ त्यहाँ साथ बाई साथ के चल्नु पर्यो, पिभी रेसियो चल्नु पर्यो। भनेपछि जुन कुरा तपाईँले भन्नुभयो 2 लाख प्लेट भनेर, त्यही कुरालाई मैले यो फर्मुला युज गरेँ भने आउँथेन र। जस्तै तपाईँको फिक्स कस्ट कति छ 80,000 is divided by PV ratio कति हो भन्दाखेरि कति क्यालकुलेट गरेको थियो लास्ट लेक्चरमा, 40%, 60% भेरिएबल कस्ट हो भने 40% के हो PV ratio divide by 0.4 गर्नुहोस् त कति आउँछ, 2 लाखै आउँछ कि आउन्न, आउँछ। भनेपछि this is तपाईँ के भन्दाखेरि अपरेटिङ बिपी भन्ने कुरो भयो। अब यो भने के हो भनेर भन्दा what does this mean भनेर भन्दा यदि तपाईँले 4000 प्लेट बेच्नुभयो भने त्यहाँ नाफा पनि हुन्न अरे घाटा पनि हुन्न अरे। नपत्या हेरौँ त त्यसो भए हो कि होइन, नाफा पनि होइन घाटा पनि होइन। हुन त के हेर्नु पर्यो तपाईँको चाहिँ यहाँ एक्सलाई सल्भ गरेर यो जिरो बनायो भन्यो भने नि यो मैले 4000ले रिप्लेस गर्दा यो जिरो हुन्न र हुनै पर्यो। यदि केही गरेर तपाईँले 4000 भन्दा कम बेच्नु भयो भने के हुन्छ, अभियसली घाटा हुन्छ। भनेपछि एटलिस्ट मैले यो एउटा के भयो भन्दाखेरि this is a benchmark, कम्तीमा पनि मैले के गर्नु पर्यो भन्दा 4 त बेच्नै पर्यो। 4 भन्दा जब मैले बढी बेच्न थाल्छु तब मेरो नाफा जेनेरेट हुन सुरु हुन्छ। 4 भन्दा कम बेच्नु भयो भने के हुन्छ, घाटा हुन्छ। भनेपछि एनालाइज गर्दाखेरि एनालाइजिङ it further के भन्नु पर्यो भन्दाखेरि if the entity's sales is exactly 4000 units, then profit अथवा loss is equal to के भन्दाखेरि 0, नाफा पनि छैन घाटा पनि छैन। एक number. If entity sales is less than 4000 unit, then there will be loss.
घाटा हुन्छ अरे। त्यसरी नै भन्नुहोस् त 4000 भन्दा बढी बेच्यो भने if the entity sales is greater than 4000 units then there will be के भन्नु पर्यो? प्रफिट। 4 भन्दा बढी बेच्न थालेपछि प्रफिट हुने भयो, 4 भन्दा कम बेच्यो भने के हुने भयो भन्दाखेरि घाटा हुने भयो। थप कुरा यहाँ नगरौँ होला है, अरू धेरै यसमा धेरै एनालाइसिस हुन्छ, जस्तै मार्जिन अफ सेफ्टी भनेर भन्ने कुरा हुन्छ, खेर आइहाल्यो भनेपछि यहाँ गरिदिइहालौँ। जस्तै मैले मानौँ एक्चुअल सेल्स मेरो कति थियो अरे भन्दाखेरि 10,000 थियो अरे भन्यो भने मेरो मार्जिन अफ सेफ्टी भनेको बिपी भन्दा कति ज्यादा बेच्नु भयो, that is के भन्दाखेरि मार्जिन अफ सेफ्टी सेल्स, ठिक छ। बिपी भन्दा कति बढी बेच्नुभयो, that is margin of safety sales. भनेपछि concept of MOS, margin of safety sales, MOS भनेर भनिन्छ। यदि तपाईँलाई एमओएस इन युनिट्स चाहियो अरे, एमओएस युनिटमा चाहियो भने के गर्नु पर्यो भन्दाखेरि मैले बिपी भन्दा कति बढी, पहिला यसलाई कन्सेप्ट बुझ्नु पर्दाखेरि के भयो भन्दाखेरि यसले के भनेको भन्दा by how much is our actual sales greater than break even sales भनेर भनेको। कतिले मेरो एक्चुअल सेल्स चाहिँ ब्रेक इभन सेल्स भन्दा ज्यादा छ, by how much is our actual sales greater than break even sales भन्ने कुरो भयो। अब एमओएस इन युनिट्स क्यालकुलेट गर्नु पऱ्यो भने के गर्नु पर्यो भन्दाखेरि एक्चुअल सेल्स पनि युनिटमा लिनु पर्यो, युनिटमा लिनु पर्यो र एमओएस पनि सरी ब्रेक इभन पनि के लिनु पर्यो, ब्रेक इभन बिपी पनि केमा लिनु पर्यो, युनिट्समै लिनु पर्यो, ठिक छ। If our actual sales was कति भन्दाखेरि 10,000 थियो नि हामीले सुरु गरेको, 10,000 units, then MOS in units कति भयो, एक्चुअल सेल्स 10,000, बिपी कति आयो 4,000, भने कति भयो 6,000 युनिट्सले के छ त भनेर भन्दा मेरो सेल्स ज्यादा छ बिपी भन्दा भन्ने कुरो भयो। यही कुरा मलाई रुपियाँमा चाहियो अरे, के भन्नु पर्यो ल भन्नुहोस्, फर्मुला आफै बनाउनुहोस्। अब मैले के भने भन्दा जहाँ जहाँ जान्छौ तिमी पाइला बनी पछ्याइरहन्छु भनेर कसले भन्छ भनेर भन्दाखेरि युनिट्स आउने बित्तिकै के आउने भयो अरे सिएमपिओ आउने भयो भन्ने कुरो भयो। भनेपछि यदि तपाईँलाई प्रफिट चाहियो भने प्रफिट भने कति हो भनेर भन्दाखेरि हाम्रो यहाँ के भन्छ भन्दाखेरि एमओएस इन युनिट्सलाई तपाईँले केले मल्टिप्लाई गरिदिनुहोस्, सिएमपियूले मल्टिप्लाई गर्नुभयो भने त्यो लेभलमा नाफा आउँछ अरे। हेर्नुहोस् त, भनेपछि मेरो केसमा यो एउटा फर्मुलै भयो, देयरफोर प्रफिट एट 10,000 युनिट्स, 10,000 युनिट्समा मेरो नाफा कति भयो भनेर निकाल्न मन लाग्यो भने इन्डाइरेक्टली मैले के गर्न सक्छु भन्दा कति एक्स्ट्रा बेचिस् बिपी भन्दा 6,000 एक्स्ट्रा बेचेँ। एउटाको सिएमपियु कति हो, कति थियो सिएमपियु? अब हिसाबै तपाईँहरूले माइन्डमा यत्रो एउटै हिसाब हामीले गरेको छौँ। 50मा बेचेको थियो, 30 भेरिएबल कस्ट थियो, कति थियो तपाईँको सिएमपियु? 20 रुपियाँ भने मेरो नाफा 1,20,000 होइन र? हेर्नुहोस् त 1,20,000 थियो कि थिएन? यही हो 1,20,000। यदि मेरो 15,000 भइदियो भने नि भन्नुहोस् त 15,000 हुँदाखेरि एमओएस कति हुन्थ्यो? एमओएस 11,000 हुन्थ्यो। 11,000 इन्टु 20 गर्नुहोस् त कति भयो? 2,20,000। यही होइन र?
भनेपछि कति एक्स्ट्रा बिपी भन्दा 11,000 एक्स्ट्रा, 11,000 इन्टु 20 सिएमपियु गर्नुहोस् त कति आयो? 2,20,000 आयो। यही कुरा मैले तपाईँको भ्यालुमा भने अरे, एमओएस इन भ्यालु भने अरे मैले, अथवा रुपियाँमा भने के भन्नु पर्यो भन्नुहोस्। फेरि फर्मुलामा चेन्ज, एक्चुअल सेल्स पनि केमा चाहियो मलाई? रुपियाँमै चाहियो। बिपी सेल्स पनि कतिमा चाहियो? रुपियाँमा चाहियो। भन्नुहोस् त 10,000 युनिट्सको लागि मैले कुरा गरेँ भने at actual sales level of कति? 10,000 युनिट्स, 10,000वटा बेच्दा भन्नुहोस् मलाई एमओएस इन भ्यालु कति हुने भयो? एमओएस इन भ्यालु बराबर भन्नुहोस् 10,000वटा बेच्दा कति रुपियाँ रियलाइज भयो? 10,000 इन्टु 50 भने 50 लाख। अहिलेको त्यो चार्टबाटै मैले के गरिरहेको छु, सबै काम गरिरहेको छु। त्यो चार्टमा कति थियो भन्दा सुरुमा मैले सुरु गरेको कहाँबाट थिएँ? 50 लाखबाट सुरु गरेको थिएँ। यो 50 लाखमा मैले कति घटाउनु पर्यो? बिपी सेल्स कति भनेको थियो अघि? त्यो त युनिटमा हो, भ्यालुमा 2 लाख रुपियाँ बराबरको बिपी सेल्स छ। भनेपछि कति एक्स्ट्रा बेचियो त नि भनेर भन्दा यो 50 लाख हो कि 5 लाख हो? 5 लाख हो रे है। कति एक्स्ट्रा बेचियो त नि भनेर भन्दाखेरि I have made the extra sales of, अघि एक्स्ट्रा कतिवटा भन्ने कुरोमा कतिवटा भन्दा तपाईँले के भन्नुभयो? 6,000वटा एक्स्ट्रा भन्नुभयो। भनेपछि कति रुपियाँ बराबरको एक्स्ट्रा त नि बिपी भन्दा तपाईँले के भन्नु पर्यो? 3 लाख रुपियाँको एक्स्ट्रा भन्नु पर्यो। ठिक छ। Rupees 3 lakh is MOS in value. अब यहीँबाट मलाई प्रफिट निकाल्न मन लाग्यो भने प्रफिट भनेर भन्यो भने के भन्नु पर्यो? यदि तपाईँले एमओएस इन रुपिज लिनुभयो भने मैले के भनेको थिएँ? तिमी जहाँ जहाँ जान्छौ सँगसँगै म आउँछु भनेर कसले भन्छ भन्दा जब रुपिज आउँछ त्यता पिभी रेसियो आउनु पर्यो, जब युनिट्स आउँछ के आउनु पर्यो? सिएमपियु आउनु पर्यो। भनेपछि के हो फर्मुला? पिभी रेसियोले मल्टिप्लाई गर्नु पर्यो। ठिक छ कुरो। भनेपछि यो पनि फर्मुला हो। रट्न थाल्नु भयो भने त मैले भनिहालेँ कति छ कति फर्मुला। तर के भने भन्दा बिपी इन भ्यालु चाहियो भने के भन्नु पर्यो रे? रुपिज भन्ने बित्तिकै टोटल फिक्स कस्टलाई केले डिभाइड गर्ने? भ्यालु भन्ने बित्तिकै पिभी रेसियोले डिभाइड गर्ने। त्यस्तै तपाईँ के छ भनेर भन्दाखेरि मानव बिपी इन युनिट्स चाहियो भने टोटल फिक्स कस्टलाई केले डिभाइड गर्नु पर्यो? जब युनिट्स हुन्छ तल सिएमपियुले डिभाइड गर्नु पर्यो। त्यस्तै हाम्रो एमओएस भनेको बिपी भन्दा एक्स्ट्रा कति बेचियो भन्ने कुरोहरू भयो। यहाँ एक्स्ट्रा यदि मैले तपाईँको एमओएस युनिटमा निकाल्छु भने प्रफिट क्यालकुलेट गर्ने बेलामा युनिट्स र सिएमपियु साथ बाई साथ चल्छ भन्नुको मतलब सिएमपियुले मल्टिप्लाई गर्नु पर्यो। रुपिजमा छ भने मैले केले मल्टिप्लाई गर्नु पर्यो? पिभी रेसियोले मल्टिप्लाई गर्नु पर्यो। आउनुहोस् न त, त्यसो भए एमओएस इन रुपिज कति छ? कति एक्स्ट्रा बेचियो? 3 लाख रुपियाँ बराबरको। सर पिभी रेसियो कति थियो? 40%को 0.4। फेरि पनि आएन र 1,20,000। Profit at sales of 10,000 units भन्नु मतलब that is rupees कतिको? 5 लाखको बेच्दाखेरि कतिको नाफा भयो? 1.20को नाफा भयो। उता पनि मिल्छ होला। 15,000 बेच्दाखेरि कति थियो मेरो टोटल सेल्स? जब मैले 15,000 युनिट बेचेँ, 15,000 युनिट बेच्दाखेरि टोटल सेल्स कति थियो? 7,50,000। त्यतिखेर एमओएस कति हुन्थ्यो? 550, 750 टोटल सेल्स। त्यसमा तपाईँको चाहिँ बिपी सेल्स त कन्सट्यान्ट छ 2 लाख। 750मा 2 घटाउँदा कति हुन्थ्यो? 550। 550को 40% गर्नुहोस् त कति आउँछ? 2 बिस आयो कि आएन?
This is के भन्दाखेरि एउटै चिजलाई हामीले के गरेको भन्दाखेरि धेरै ढङ्गले एनालाइज गर्न सक्दो रहेछौँ भन्ने कुरोहरू भयो। ठिक छ, भनेपछि केही कुराहरू थाहा भयो एमआइएसको बारेमा पनि। अझै तपाईँको लिभरेजको केही क्वेसन्सहरू हेरौँ। क्वेसन नम्बर 27 हेरौँ। ल अब यो सोध्यो तपाईँलाई 27 नम्बरमा, क्वेसन नम्बर 27, त्यही केही रेसियो एनालाइसिसकै कुरा गरिरहेको छु है। मैले भनिहालेँ फ्ल्याट रेसियो क्यालकुलेट गर्ने त्यो गरिसक्नुभयो अथवा त्यो आफै ट्राई गर्नुहोस् भन्ने कुरोहरू भयो। कुनै आएन भने मलाई सोध्नु होला, होइन भने पनि तपाईँ आफै ट्राई गर्ने हो। जुनमा मैले के गरेँ भन्दा फर्मुला लगाएर यो is divide by यो गरेपछि यो आउँछ भन्ने कुरोहरू त्यो गरियो, तपाईँले ट्राई चाहिँ गर्नु पर्यो है। अहिले मैले लिभरेज पनि सँगसँगै भएको क्वेसनहरू के गरेछु भन्दाखेरि सर्ट आउट गरेँ। ल हेर्नु, कुनै पनि एउटा संस्थामा उसको क्यापिटल स्ट्रक्चर यस्तो थियो अरे। क्यापिटल स्ट्रक्चर भनेको क्यापिटलको बनावट, पैसा कहाँ कहाँबाट ल्याएको भन्दाखेरि इक्विटी सेयर क्यापिटलबाट ल्याएको छ अरे, प्रिफरेन्स सेयर क्यापिटलकोबाट ल्याएको छ अरे, त्यसरी नै तपाईँको 10% डिभेन्चर छ अरे भन्ने कुरो भयो, 8% प्रिफरेन्स सेयर पनि छ भन्ने कुरो भयो है। प्रफिट आफ्टर ट्याक्स कति छ भनेर भन्दाखेरि ट्याक्स रेट 30% हो अरे, प्रफिट आफ्टर ट्याक्स 182 छ अरे। अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन कति छ भनेर भन्दा 90,000 छ अरे। र बिङ अपरेटिङ एक्सपेन्स चाहिँ डेप्रिसिएसन छोडेर, सरी इन्क्लुडिङ डेप्रिसिएसन अफ 90,000, 90,000को डेप्रिसिएसन लिएर तपाईँ के छ अरे भन्दा इबिआइटीको कति गुणा छ अरे, 1.5 टाइम्स छ भन्ने कुरोहरू भयो। Assume all the operating expense excluding depreciation are variable. Depreciation छोडेर अरू सबै अपरेटिङ एक्सपेन्स के हो अरे भन्दाखेरि भेरिएबल नेचरको छ भन्ने कुरोहरू आयो। किन भेरिएबल फिक्स भन्ने कुरोहरू त्यो सिपिपी चार्टमा मैले के भने पहिला के गर्नुपर्छ, भेरिएबल खर्च घटाएर सी कन्ट्रिब्युसन मार्जिन निकाल्नुपर्छ अनि बल्ल फिक्स खर्च घटाउने हो। इक्विटी डिभिडेन्ड 15%को छ अरे, ठिक छ, अफ what प्रफिटको 15% अफ प्रफिट हो। मैले धेरैचोटि भन्छु यो कुरा पनि, जहिले पनि 15% मात्र भन्यो भने नै हो तपाईँको डिभिडेन्ड बाँड्ने नाफाबाट हो, तर नाफाको 15% चाहिँ होइन, बाँड्ने चाहिँ नाफाबाट हो तर नाफाको 15% होइन। जहिले पनि 15% अफ what के भन्दाखेरि par value of equity share capital भन्नु पर्यो, ठिक छ। Market value of equity share कति छ अरे, 20 रुपियाँ छ अरे। You need to calculate the operating and financing leverage भन्नु पर्यो। ल कसरी अगाडि बढ्ने, यहाँ केही सेल्सको इन्फर्मेसन्सहरू पनि छैन भनेपछि अरू नभए पनि मलाई के चाहियो भन्दाखेरि यहाँ ल ठिक छ, चार्टमा कुन पोर्सन मलाई चाहियो त्यो मात्र लिन्छु मैले। सेल्समा के चाहियो, भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन आउँछ, कन्ट्रिब्युसन मार्जिनमा अपरेटिङ फिक्स कस्ट घटाएपछि के आउँछ भन्नुहोस्, इबिआइटी आउँछ। अब क्वेसनले के भन्यो भन्दा इबिआइटी र अपरेटिङ एक्सपेन्सको केही रिलेसनसिप दिएको छ, ठिक छ। Operating expense including के भन्यो भनेर भन्दाखेरि डेप्रिसिएसन, डेप्रिसिएसन सहितको अपरेटिङ एक्सपेन्स, ठिक छ, is 1.5 times of के भन्ने हो भनेर भन्दा इबिआइटी। इबिआइटीको कति गुणा छ अरे भन्दाखेरि 1.5 गुणा छ भन्ने कुरोहरू भयो। र डेप्रिसिएसन बाहेकको अरू सबै अपरेटिङ एक्सपेन्सहरू के छ अरे भन्दाखेरि भेरिएबल नेचरको छ अरे भन्ने कुरो आयो। कसरी अगाडि बढ्नुहुन्छ? पहिला भन्नुहोस् यहाँ फाइनेन्सियल फिक्स कस्ट कति छ, Can you tell me? 4 लाखको 10%को हिसाबले कति भयो भन्दाखेरि 4 लाखको 10% इज 40,000 मेरो के रहेछ त भनेर भन्दा इन्ट्रेस्ट कस्ट रहेछ भन्ने कुरोहरू के भयो भन्दाखेरि मलाई थाहा भयो। यही हो। त्यस्तै प्रिफरेन्स डिभिडेन्ड कति दिने भन्दाखेरि मैले भन्न सक्छु 6.25को कति प्रतिशत? 8%। कति आयो? 50,000 भयो। निकाल्न सक्ने कुराहरू मैले के गरेँ भन्दाखेरि एउटा एउटा निकाल्दै निकाल्दै गएँ। अब भन्नुहोस् यहाँ मलाई के चाहिए हो भन्दा अपरेटिङ र फाइनेन्सियल लिभरेज क्यालकुलेट गर्नलाई अपरेटिङ लिभरेज क्यालकुलेट गर्ने कसरी? कन्ट्रिब्युसन चाहियो, अर्को इबिआइटी चाहियो। यहाँ डाइरेक्टली त दिएको छैन, तर के छ भनेर भन्दा you have been provided with profit after tax. मैले रिभर्स क्यालकुलेट गर्दै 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 गयो भने नि केइबिआइटीको लेभलसम्म पुग्न सक्छु कि भन्ने कुरो हो। यसमा मैले के गरेँ? इन्ट्रेस्ट घटायो भने के आउँछ भन? इबिटी। इबिटीमा ट्याक्स घटायो भने के आउँछ? एटी। मलाई के दिएको छ भन्दा this is 182। यो 182 हुँदा यो कति हुन्छ ल इबिटी? अब जुन म्याथमा पढाइएको थियो च्याप्टर नम्बर 1, यो खास गरी के हुन्छ भन्दाखेरि मैले भनिहालेँ त्यो हामीलाई युज हुन्छ भविष्यमा भनेर भन्थेँ। कारण के हो भन्दा यही नै हो। तपाईँलाई के दिएको छ भन्दाखेरि ट्याक्स रेट 30% हुनु भन्नुको मतलब के हो भन्दा यो 100 भयो भने, यो 100 भयो भने यो कति भयो? 30 भयो। यो कति भयो? 70 भयो। If 70% of something, 70% of something is 182 भन्यो भने त्यो समथिङ के हो भन्दा तपाईँले के भन्नु पर्यो? डाइरेक्टली 182 is divided by 0.7 हो भन्नु पर्यो। त्यो कहाँ युज गरेको भन्दा मैले धेरैचोटि म्याथ्समा च्याप्टर नम्बर 1मा यही कुरा तपाईँको चाहिँ बेसिक अर्थमेटिकमा पढिन्थ्यो। यो 30% हो भने यो 100 हुँदा यो 30 यो 70 भन्नुको मतलब 182 is 70% of something भन्नुको मतलब यो समथिङ कति हो भन्दा 182 is divide by 0.7 भनेको त्यहाँ 260 भयो। ब्याज कति दिएको छ? Can tell me? ब्याज इन्ट्रेस्ट एक्सपेन्स 40,000 हो। भर्खरै क्यालकुलेट गरेँ मैले, 4 लाखको तपाईँको चाहिँ 10% भनेर भनेको छ डिभेन्चर, भन्नुको मतलब कति आयो? 40,000। यो 40 हुँदाखेरि इबिआइटी कति रहेछ? यो 260, यो 40 हुँदाखेरि यो 3 लाख हो। फेरि अपरेटिङ फिक्स कस्ट पनि दियो कि दिएको छैन? ल अपरेटिङ फिक्स कस्ट क्यालकुलेट गरौँ। एकचोटि ट्राई गर्नुहुन्छ गर्नु है। सर पनि आउनुभयो, 8:30 पनि भयो। भनेपछि मैले एउटा वे आउट दिइहालेँ। यसबाट तपाईँको इबिआइटीको 1.5 टाइम्स के भनेको छ? इबिआइटीको 1.5 टाइम्स तपाईँको चाहिँ अपरेटिङ एक्सपेन्स भनेको छ, तर इन्क्लुडिङ डेप्रिसिएसन भनेर भनेको छ। फेरि अब मलाई के चाहियो भन्दा अरू सबै के छ अरे भनेर भन्दाखेरि भेरिएबल छ भनेपछि मलाई चाहिएको के हो भन्दाखेरि खास गरी यहाँ मलाई भेरिएबल नेचरको फिक्स कस्ट चाहिएको हो कि कस्ट चाहिएको हो कि फिक्स्ड नेचरको? फिक्स्ड नेचरको। अरू सबै भेरिएबल छ अरे भनेपछि फिक्स्ड त मात्र के हो? डेप्रिसिएसन मात्र हो भनेपछि मैले कति मात्र लिनु पर्यो? यो 90 मात्र लिँदाखेरि कन्ट्रिब्युसन मार्जिन कति भयो? 390। अब यो ढङ्गले अगाडि बढ्नु होला, ठिक छ। ल आजलाई यति नै गरौँ, तपाईँहरूले ट्राई गर्नु होला, अरू तपाईँको चाहिँ पोर्सन्सहरूलाई पनि अगाडि बढाउँ है।